पब्लिक प्रोक्युमेन्ट गर्ने बेलामा यसका रेगुलेटरी एक्टहरू छन्, जुन पब्लिक प्रोक्युमेन्ट एक्ट, रेगुलेसन, डिरेक्टिभहरू छन्, यसको पालना गरेर हामीले गर्नुपर्छ भनेर हिजो पढ्यो। र यो प्रोक्युमेन्ट मध्ये वर्क्स, गुड्स र अदर सर्भिसेस हाम्रो प्रोक्युमेन्टको मेथडहरू एक छ भने कन्सल्टिङ सर्भिसेसको चाहिँ एक थरी छ भनेर पढ्यो हामीले। र जहिले पनि जुनसुकै प्रोक्युमेन्ट गर्दा पनि हामीले त्यसको प्रिपेरेसन फेजका कामहरू गर्नुपर्छ भन्ने कुरा पनि पढ्यो। जस्तो वर्क्स छ भने हाम्रो लागि design, drawing, cost estimate major कुरा हुन्छ। कन्सल्टिङ सर्भिसेस छ भने टर्म्स अफ रिफरेन्स, हामी जुन टिओआर, नेपालीमा कार्यक्षेत्रगत शर्त, त्यो कन्सल्टेन्टले के काम गर्ने हो भन्ने कुरा र कस्ट इस्टिमेट मेजर कुरा हुन्छ भने गुड्सको केसमा के हुने भयो, स्पेसिफिकेसन, कस्तो क्वालिटीको माल सामान किन्ने हो र त्यसको कस्ट कति भन्ने कुराले चाहिँ मेजर रोल हुन्छ। र पब्लिक प्रोक्युमेन्ट गर्ने बेलामा हामीले विभिन्न प्रिन्सिपलहरू हुन्छन्, यसको चाहिँ हामीले पालना गर्नुपर्छ। तपाईँले पब्लिक प्रोक्युमेन्ट एक्ट हेर्नुभयो भने पनि यसरी त्यसको सुरुमा प्रस्तावना, प्रिएम्बलमा यस्तो कुरा लेखिराखेको हुन्छ। र पब्लिक प्रोक्युमेन्ट मोनिटरिङ गर्नको लागि यो पिपिएमओ भन्ने अफिस भनेर हामीले हिजो पढ्यो। र अर्को चाहिँ अब हामीले यो पब्लिक प्रोक्युमेन्ट गर्ने चाहिँ विभिन्न मेथडहरू हुन्छन् भनेर हिजो डिस्कस गरियो। अब यसबाट एउटा प्रायः जसो क्वेसन सोध्छन्। यो मेथडभित्र पनि हामीले विभिन्न टाइप अफ कन्ट्र्याक्ट गर्न सकिन्छ, जस्तो item rate contract, lump sum contract। लमसमभित्र पनि हामीले डिजाइन एन्ड बिल्ड गर्न सकिन्छ, टर्नकी गर्न सकिन्छ, इपिसी हुन्छ, आजभोलि इपिसीको मोडिफाइड इपिसिएफ भनेर हुन्छ। अनि अब हामीले मेनली मेन्टेनेन्सको लागि चाहिँ पर्फर्मेन्स बेस मेन्टेनेन्स गर्न सकिन्छ, म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेर यसरी विभिन्न प्रकारका कन्ट्र्याक्ट गर्न सकिन्छ। त्यसै गरी कन्सल्टिङ सर्भिसेस प्रोक्युमेन्ट गर्ने पनि विभिन्न मेथडहरू छन्। हामीले युआइआरएफपी मेथड भन्ने, एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर सुरुमा 15 दिनको नोटिस दिएर हामीले कन्सल्टेन्टलाई सर्टलिस्ट गर्छौँ अनि डिटेल प्रपोजल माग्छौँ। अनि डिरेक्ट आरएफपी मेथड भनेर भन्छौँ हामीले, डिरेक्ट नेगोसिएसन, यस्ता मेथडहरू हामीले हिजो यसरी पढियो। अनि अब हामीले हिजो अर्को पढेको के भन्दाखेरि प्रोक्युमेन्टको प्रोसेस भनौँ न। अब हामीले मानौ तपाईँले एउटा बिल्डिङ बनाउँदै हुनुहुन्छ, बिल्डिङ बनाउनको लागि कन्ट्र्याक्टर छान्नु पर्यो भने तपाईँले कुन प्रोसेसबाट छान्नुहुन्छ भन्दाखेरि अब हामीले हिजो भने जस्तो प्रिपेरेसनको काम त गर्ने नै भयो, कस्ट इस्टिमेट एप्रुभ गर्छौँ, बिडिङ डकुमेन्ट तयार गर्छौँ। बिडिङ डकुमेन्ट पनि हामीले स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट अनुसार गर्नुपर्छ। इन्भिटेसन फर बिड भनेको टेन्डर नोटिस हामी निकाल्छौँ। अनि अब हामीले टेन्डर नोटिस ओपन गर्छौँ। जहिले पनि सुरुमा हामीले टेक्निकल प्रपोजलको अथवा टेक्निकल बिड भनेर भन्छौँ, जुन प्रपोजललाई कन्ट्र्याक्टरले हालेको त्यसलाई इभालुएसन गर्छौँ। अनि टेक्निकल बिडमा पास हुने बिडरलाई हामी चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ बिडर भनेर भन्छौँ। जुन बिडरहरू सब्सटेन्सियली रेस्पोन्सिभ हुन्छन्, उनीहरूको मात्रै हामीले के गर्छौँ, प्राइस बिड अथवा फाइनेन्सियल बिड खोल्छौँ। त्यो दुवैको इभालुएसनबाट हामी के निकाल्छौँ भन्दाखेरि lowest evaluated substantially responsive bidder। हाम्रो बिड इभालुएसनबाट चाहिँ आउने अन्तिमको रिजल्ट भनेको के हो? Lowest evaluated substantially responsive bidder भनेर भन्छौँ। र हामीले छानेको बिडर अब हामीले कस्तो ढङ्गले छान्यो, यसको सबैलाई जानकारी दिनको लागि हामीले के गर्छौँ, लेटर अफ इन्टेन्ट भनेर हामीले 7 दिनको भनौँ न घटीमा सूचना सबैले थाहा पाउने गरेर दिनुपर्छ। यो पिरियडमा चाहिँ दाबी विरोध गर्न पाउँछन् र अफिसले पनि यो लेटर अफ इन्टेन्टसम्मको अवधिमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँले हाम्रो स्ट्यान्डर्ड डकुमेन्टमा भएको भाषा पढ्नुभयो भने त employer has right to accept reject the bid until up to भनौँ भने हामीले लेटर अफ इन्टेन्टसम्मको अवधिसम्म इम्प्लोयरलाई त्यस्तो अधिकार हुन्छ। उसले मानव कुनै कारणवश त्यो ठेक्का क्यान्सल गर्नुपर्ने अवस्था आयो भने पनि लेटर अफ इन्टेन्टसम्मको अवधिमा अफिसले क्यान्सल गर्यो भने पनि त्यो बिडरले यत्रो प्रोसेस गरेर अन्तिममा गएर टुङ्ग्यो, मलाई यति घाटा लाग्यो भनेर उसले भन्न चाहिँ पाउँदैन। अब लेटर अफ इन्टेन्ट जारी गरिसके पछाडि कसैले त्यस्तो दाबी विरोध गरेनन् अथवा हामीले त्यो एग्रिमेन्ट गर्नै पर्छ भने हामीले के गर्छौँ, लेटर अफ एक्सेप्टेन्स भनेर त्यो जसले ठेक्का पार्ने एकजना हुन्छ, त्यो चिठी चाहिँ त्यसलाई मात्रै दिन्छौँ। अब फर्मल्ली उसको कन्ट्र्याक्ट चाहिँ अथवा उसको बिड चाहिँ के भयो, एक्सेप्ट भयो। अब फर्मल्ली चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्टको प्रोसेसमा हामी छिरियो र लेटर अफ एक्सेप्टेन्स जारी गरेको 15 दिनभित्रमा कन्ट्र्याक्टर चाहिँ पर्फर्मेन्स सेक्युरिटी अथवा हामीले बीमा पर्ने बेलामा सेक्युरिटी डिपोजिट सहित चाहिँ ऊ कन्ट्र्याक्ट एग्रिमेन्ट गर्न चाहिँ आउनुपर्छ भनेर भन्यो। अब हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने भइयो भने पछाडि अघि भने जस्तो 5% उसले के, अब उसले 15 दिनभित्रमा चाहिँ एग्रिमेन्ट गर्न आउनु पर्दो रहेछ। एग्रिमेन्ट गर्न आउने बेलामा उसले पर्फर्मेन्स बोन्ड अथवा सेक्युरिटी डिपोजिट ल्याउनुपर्छ। कति भन्दाखेरि मिनिमम 5% अफ कन्ट्र्याक्ट एमाउन्ट। र कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभमा के पनि सोधिराखेको हुन्छ, मिनिमम भनौँ, यसमा तपाईँले पर्फर्मेन्स सेक्युरिटी कति पर्सेन्ट भन्नु भने 5% नै भनेर लगाउनुपर्छ। तर कहिलेकाहीँ 5% भन्दा बढी हुने केस पनि हुन्छ। यो दुईवटा केसमा चाहिँ 5% भन्दा बढी हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ तपाईँहरूले जेनरल नलेजको लागि पनि हो, कहिलेकाहीँ एउटा यो फ्रन्ट लोडिङ भन्ने विषय चाहिँ फेरि सोधि पनि राखेको हुन्छ। 5% भन्दा बढी हुने केस कस्तोमा भन्दाखेरि ए नम्बर, फर्स्ट नम्बर जस्तो 5% त जुनसुकै अवस्थामा पनि राख्नु पर्यो, कहिलेकाहीँ 5% भन्दा बढी पनि राख्नुपर्छ। त्यो भनेको कहिलेकाहीँ लो बिडमा जान्छन्, जस्तो ठेकदारहरू एकदमै बिलोमा गयो भने पनि हामीले बढी पर्फर्मेन्स बोन्ड चाहिँ माग्नुपर्छ। भनेको चाहिँ हामीले हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्टले के भन्छ भन्दाखेरि 15% बिलोसम्म, जस्तो हाम्रो इस्टिमेटेड एमाउन्टको 15% बिलो जाने बेलासम्म हामीले 5% मात्रै राखेको हुन्छ। यदि 15% भन्दा बढीले बिलो गयो भने त्यो 15% भन्दा जतिले बढी बिलो जान्छन् त्यसको 50% यो 5%मा एड गरेर पनि लिनुपर्छ भनेर भन्छ। एउटा केस त भयो। अर्को केस भनेको हामी फ्रन्ट लोडिङ भनेर भन्छौँ। इक्जाममा यो फ्रन्ट लोडिङ के भनेर पनि तपाईँहरूलाई सोधिराखेको हुन्छ। FRONT front loading. Front भनेको अगाडि लोड गर्ने। कन्ट्र्याक्टरहरूको स्ट्राटेजी के हुन्छ भन्दाखेरि सुरुमा गर्ने सजिलो आइटमको रेट चाहिँ धेरै हाल्ने भनौँ। जस्तो एउटा बाटो पिच गराउनु पर्ने काम छ, अब उनीहरूले अन्तिममा पिच गर्न चाहिँ काम गाह्रो ठाउँ रहेछ, एकदम अप्ठ्यारो रहेछ, उनीहरूलाई पिच गर्न इन्टेन्सन छैन भने सुरुमा माटो काट्ने यस्तो स्ट्रक्चरको काममा चाहिँ एकदमै रेटहरू धेरै हालिदिने। हाम्रो इस्टिमेट चाहिँ मानौ 100 रुपियाँ छ भने 10,000 15,000 रुपियाँ चाहिँ हालिदिने। अनि सुरुको सजिलो सजिलो काम चाहिँ गर्ने अनि अन्तिमको चाहिँ काम नगर्ने। सुरुको सजिलो काम गरेर धेरै पैसा आइहाल्छ अनि बाँकी काम चाहिँ छोडिदिने। यस्तो खाले चाहिँ तिनीहरूको इन्टेन्सन चाहिँ त्यस्तो हुन्छ। फ्रन्ट लोडिङ सुरुमा गर्ने आइटमलाई चाहिँ धेरै रेट हाल्ने, अन्तिममा गर्ने आइटमलाई चाहिँ कम रेट कोट गर्नुलाई हामी के भन्छौँ? फ्रन्ट लोडिङ भन्छौँ। त्यस्तो फ्रन्ट लोडिङ गरौँ भने के हुन्छ, के रिस्क हुन्छ भन्दाखेरि कन्ट्र्याक्टरले अन्तिमको काम चाहिँ अन्तिममा त थोरै एमाउन्टको काम बच्छ, त्यो काम चाहिँ छोडेर हिँड्ने सम्भावना हुन्छ। कन्ट्र्याक्टरले त्यस्तो नगरोस् भन्नको लागि हामी के गर्छौँ, हाम्रो कन्ट्र्याक्ट एमाउन्टको यो 5%मा कन्ट्र्याक्ट एमाउन्टको 8% ब्याङ्क ग्यारेन्टी पनि हामीले लिन्छौँ। त्यो पनि तपाईँलाई इक्जाममा चाहिँ सोध्छ। कहिलेकाहीँ फ्रन्ट लोडिङ भनेको के हो भनेर सोध्छ। फ्रन्ट लोडिङको केसमा एक्स्ट्रा कति पर्सेन्ट ब्याङ्क ग्यारेन्टी लिने भनौँ भने हामीले 8%, 8% भनेर हामीले लगाउनुपर्छ। र यसरी उसले यो पर्फर्मेन्स बोन्ड अथवा सेक्युरिटी डिपोजिट, यसलाई नेपालीमा कार्य सम्पादन जमानत भनेर भन्छ, यो लिएर आएर 15 दिनभित्रमा आयो भने हामीले उसँग के गर्नुपर्छ, फर्मल्ली एग्रिमेन्ट, कन्ट्र्याक्ट एग्रिमेन्ट चाहिँ हुन्छ। अब कन्ट्र्याक्ट एग्रिमेन्टभित्र के के डकुमेन्ट हुन्छ भन्ने क्वेसन पनि इक्जाममा धेरै सोधिराखेको हुन्छ। एउटा कन्ट्र्याक्ट एग्रिमेन्ट भनेर फ्रन्टमा सही गर्ने पान्नाहरू हुन्छ। लेटर अफ एक्सेप्टेन्स, त्यही भएर यो लेटर अफ एक्सेप्टेन्स भनेको हामीले कन्ट्र्याक्ट डकुमेन्टको पार्ट भन्छौँ। लेटर अफ बिड, यो चाहिँ बिडिङ डकुमेन्टको पनि पार्ट हो, कन्ट्र्याक्ट डकुमेन्टको पनि पार्ट हो। यो special condition of contract, general condition of contract, specification, drawing, bill of quantity सबै के हुन् फेरि बिडिङ डकुमेन्टका नि पार्ट हुन्, कन्ट्र्याक्ट डकुमेन्टका पनि पार्ट हुन्। र कन्ट्र्याक्ट डकुमेन्टको हामीले यो हायरार्की चाहिँ याद गर्नुपर्छ। यसले भन्न खोजेको के भन्दाखेरि कहिलेकाहीँ बिल अफ क्वान्टिटी र स्पेसिफिकेसनमा फरक पर्यो भने अब स्पेसिफिकेसन प्रिभेल गर्छ, किन भन्दा हायरार्कीमा यो माथि छ नि, त्यही भएर तपाईँले यो पनि याद गर्नुपर्छ। सिरियल्ली चाहिँ बिडिङ डकुमेन्टमा यसरी सिरियल्ली याद गर्नु परेन, यो कन्ट्र्याक्ट डकुमेन्टमा यसको सिरियल्ली याद गर्नु चाहिँ पर्छ, किन भन्दा यसको हायरार्कीसँग सम्बन्धित क्वेसन पनि सोध्छ। अब हामीले यसरी चाहिँ के हुने भयो, एउटा procurement of works, good, other सर्भिसेसको लागि चाहिँ हामीले यसरी एग्रिमेन्टसम्मको काम चाहिँ सकाइयो। एग्रिमेन्टसम्मको काम सकाइयो भन्नुको अर्थ चाहिँ हामीले प्रोक्युमेन्ट म्यानेजमेन्ट, खरिद व्यवस्थापन, खरिद गर्ने काम चाहिँ अब हामीले सक्यो। एकजना कन्ट्र्याक्टर तपाईँले के गर्नुभयो, सेलेक्सन चाहिँ गर्नुभयो। अब तपाईँको काम चाहिँ छान्ने काम चाहिँ सकियो। अब एउटा थोरै अब यो कन्सल्टेन्सी सर्भिसेसको सेलेक्सन मेथडबारे डिस्कसन गरौँ हामीले। जस्तो हामीले कन्सल्टेन्सी सर्भिसेस प्रोक्युमेन्टका मेथड भनेर हामीले युआइआरएफपी मेथड हामीले डिस्कस गरौँ। त्यो मेथडभित्र पनि हामीले टाइप अफ कन्ट्र्याक्ट भनेर फेरि पढ्यो, जस्तो lump sum contract, time base contract भनेर हामीले पढ्यो। त्यो भित्र पनि फेरि के हुन्छ भन्दाखेरि टाइप अफ सेलेक्सन, कस्तो मेथडबाट हामीले सेलेक्सन गर्ने भन्ने कुरा चाहिँ कन्सल्टेन्सी सर्भिसेसमा एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। एउटा हामी के भन्छौँ, quality and cost base selection भनेको क्युसिबिएस भनेर भन्छ। यो भनेको कस्तो भन्दाखेरि क्वालिटी र कस्ट भनेको चाहिँ जस्तो जहिले पनि हामीले अघि कन्ट्र्याक्टरकोमा पनि एउटा टेक्निकल प्रपोजल अथवा टेक्निकल बिड, एउटा फाइनेन्सियल प्रपोजल अथवा फाइनेन्सियल बिड भनेर हुन्छ। अघि हामीले कन्ट्र्याक्टरकोमा के भनेको थियौँ भन्दाखेरि सब्सटेन्सियल्ली रेस्पोन्सिभ भनेको चाहिँ टेक्निकल प्रपोजलमा पास भए मात्रै भयो। जस्तो तपाईँले वर्क्स, गुड्स र अदर सर्भिसेसको केसमा चाहिँ टेक्निकल प्रपोजलमा पास मात्रै भयो, कति लिएर आएर पास भयो भन्नेको अर्थ चाहिँ हुँदैन। तर हामीले कन्सल्टेन्सी सर्भिसेस सेलेक्सन गर्ने बेलामा टेक्निकल प्रपोजललाई 70 to 90% weightage दियौँ, फाइनेन्सियल प्रपोजललाई 30देखि 10% वेटेज दिएर टोटलमा जसले धेरै लिएर आउँछ त्यसलाई छानियो भने हामी त्यसलाई के भन्छौँ, क्युसिबिएस सेलेक्सन भनेर हामी भन्छौँ। यो पनि इक्जाममा धेरै सोध्छ। क्युसिबिएसमा हामीले टेक्निकल प्रपोजललाई 70 to 90, 30 to 10। अब यो चाहिँ हामीले नर्मल्ली एकदमै धेरै प्र्याक्टिस गर्ने भनेको हाम्रो कन्टेक्समा पनि क्युसिबिएस मेथडै हामी गर्छौँ। अझ हाम्रो पब्लिक प्रोक्युमेन्ट रेगुलेसनले के भन्छ भन्दाखेरि 20 लाखभन्दा सानो छ भने हामीले क्युसिबिएस मेथडै गर्नुपर्छ। जस्तो हामीले डिरेक्ट आरएफपी मेथड हामीले प्रयोग गर्दाखेरि अनिवार्य क्युसिबिएस मेथडै हामीले गर्नुपर्छ। अर्को हामी क्वालिटी बेस्ड सेलेक्सन भनेको चाहिँ अब हाम्रो काम चाहिँ एकदमै कम्प्लेक्स नेचरको छ, हामीले एकदमै हाई एक्सपर्टिज भएको मान्छे चाहिएको छ भने हामीले के मेथडबाट गर्न सकिन्छ, क्वालिटी बेस्ड सेलेक्सन। यो भनेको कस्तो रहेछ, टेक्निकल प्रपोजललाई 100% वेटेज दिने। जसको प्रपोजल टेक्निकल्ली राम्रो छ उसले 100% वेटेज पायो, फाइनेन्सियल प्रपोजललाई वेटेज छैन, यसलाई नेगोसिएसन गरेर गर्ने। अब एकदमै जान्ने मान्छे छ भने त त्यो मान्छे आइदियोस् है भन्ने ठुलो कुरो हुन्छ नि, उसले कति तलब लिएर आउँछ भन्ने कुरालाई चाहिँ उसँग नेगोसिएसन, उसले मागे जति दिने, तर उसको क्यापासिटीलाई चाहिँ 100% दिएर टोटलमा अब यो क्युबिएसमा टेक्निकलमा जो 100 छ उसकै चाहिँ बढी स्कोर हुने भयो। यसरी छानियो भने हामीले क्युबिएस मेथड भनेर भन्छौँ। अर्को लिस्ट कस्ट सेलेक्सन, जस्तो सानो सानो नेचरको काम, अब हामीले जेनरली 5 लाखभन्दा मुनिको काम छ, अब हामीलाई धेरै ठुलो एक्सपर्टिज चाहिँदैन भने हामीले चाहिँ के गर्न सक्यो, टेक्निकल स्कोरलाई चाहिँ 0, फाइनेन्सियल स्कोरलाई चाहिँ हामीले 100% मानेर गर्न सकिन्छ। अर्को फिक्स बजेट सेलेक्सन भनेको निश्चित बजेट विधि भन्छ। जस्तो यो भनेको कस्तो भन्दाखेरि हामीले यसमा पनि टेक्निकलमा 0, फाइनेन्सियलमा 100 भनेको हामीसँग 10 लाख रुपियाँ छ, हामीले बजेटै हाम्रो डकुमेन्टमा सूचनामा तोकिदिन्छौँ। अब 10 लाखभित्र बसेर आउने हो भने आउनुहोस् भन्ने टाइपकोलाई चाहिँ हामी फिक्स बजेट सेलेक्सन भनेर भन्छौँ। अर्को चाहिँ हामी सिङ्गल सोर्स सेलेक्सन। अब सिङ्गल सोर्स सेलेक्सन भनेको कन्सल्टिङ सर्भिसेसमा फेरि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब एउटा त्यो सर्भिस प्रोभाइड गर्ने एउटा मात्रै भएको केसमा, तर धेरै बेला त्यस्तो हुन्छ नि, जस्तो हामीले सफ्टवेयर किन्नु पर्यो, जस्तो तपाईँले अहिले अटोक्याडको सफ्टवेयर किन्नु पर्यो भने त्यो अटोडेस्कसँगै हुन्छ, अटोक्याड बनाउने त अर्को हुँदैन। यस्तो सफ्टवेयरहरू कुनै युनिक बौद्धिक क्षमताहरू पर्टिकुलर व्यक्तिसँगै हुन्छ नि, हो त्यस्तो बेलामा हामीले सिधै व्यक्तिसँग चाहिँ हामीले के गर्न सकिन्छ, डिरेक्ट नेगोसिएसन गरेर हामीले के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ। त्यस्तोलाई हामी सिङ्गल सोर्स सेलेक्सन भनेर हामी भन्छौँ। अब कन्सल्टेन्सी सर्भिसेस हामीले खरिद गर्ने बेलामा यी पाँचवटा मेथड मध्ये कुनै एउटा मेथड चाहिँ हामीले छान्न सकियो। अब हामीले नर्मल्ली अथवा कमनली प्रयोग गर्ने भनेको क्युसिबिएस मेथड गर्छौँ। अब एकदमै हाई क्वालिटीको एक्सपर्टिज चाहियो छ भने हामीले 20 लाखभन्दा माथिको काममा क्युबिएस मेथड हामीले गर्न सकिन्छ। लिस्ट कस्ट सेलेक्सन भनेको जेनरली हामीले सानसानो नेचरको काममा हामीले least cost selection, fix budget selection पनि हामीले सानसानो नेचर काममा गर्न सकिन्छ। सिङ्गल सोर्स सेलेक्सन भनेको हामीले अब यस्तो सफ्टवेयरहरू अथवा कुनै काम गर्नको लागि पर्टिकुलर मान्छे मात्रै क्यापासिटेड छ भने उसको चाहिँ हामीले डिरेक्ट नेगोसिएसनबाट सेवा लिन सकिन्छ। यस्तोलाई हामी सिङ्गल सोर्स सेलेक्सन भनेर यसरी हामीले के गर्छौँ, कन्सल्टेन्सी सर्भिसेस चाहिँ हामीले सेलेक्सन गर्ने काम चाहिँ गर्छौँ। अब हामीले के गरियो भन्दाखेरि प्रोक्युमेन्ट म्यानेजमेन्टको काम चाहिँ सकियो भनौँ न। अब तपाईँले एकजना कन्सल्टेन्ट पनि छान्नुभयो, एकजना कन्ट्र्याक्टर पनि छान्नुभयो, एकजना सप्लायर, अब गुड्सको खरिद गर्दै हुनुहुन्छ भने सप्लायर पनि तपाईँले छान्ने काम चाहिँ सक्नुभयो। अब त्यसलाई चाहिँ काम लाउनु पर्यो नि, तपाईँले के कामको लागि चाहिँ उसलाई प्रोक्युर गर्नुभएको त्यो काम चाहिँ लगाउनु पर्यो। उसँग चाहिँ हामीसँग कन्ट्र्याक्ट एग्रिमेन्ट भयो। एग्रिमेन्टमा चाहिँ इम्प्लोयरले, इम्प्लोयर भनेको काम लगाउने मान्छेले यो गर्ने, काम गर्ने मान्छे कन्ट्र्याक्टर अथवा सप्लायरले यो गर्ने भनेर लेखेको हुन्छ नि। हो, अब डकुमेन्टमा कुन पार्टीले के गर्ने भनेर लेखेको हुन्छ त्यो लगाउने काम भनेको के हो, कन्ट्र्याक्ट म्यानेजमेन्ट। नेपालीमा ठेक्का व्यवस्थापन वा करार व्यवस्थापन भनेर भन्छ। कन्ट्र्याक्ट भनेको करार भनेर भन्छ अथवा कन्ट्र्याक्ट एग्रिमेन्ट भनेको करार सम्झौता भनेर भन्छ। त्यो करार सम्झौता अनुसार काम लगाउने भनेको चाहिँ के हो, कन्ट्र्याक्ट म्यानेजमेन्ट। अब यसको बारेमा चाहिँ हामीले डिस्कस गरौँ। अब इन्सुरेन्स, जहिले पनि काम सुरु गर्नुभन्दा अगाडि इन्सुरेन्स गरेर मात्रै कन्ट्र्याक्टरले काम सुरु गर्नु चाहिँ पर्छ र अफिसले पनि बिना इन्सुरेन्स चाहिँ काम लगाउनु चाहिँ हुँदैन भनेर भन्छ। र इन्सुरेन्सको हाम्रो पिरियड भनौँ न, कहिलेदेखि कहिलेसम्मको इन्सुरेन्स गर्ने भन्दा स्टार्ट डेट, काम सुरु भएको मितिदेखि हामी डिफेक्ट लायबिलिटी पिरियड भनेर पछि डिस्कस गर्छौँ, त्यसको इन्डसम्मको इन्सुरेन्स गर्नुपर्छ। र हाम्रो पब्लिक प्रोक्युमेन्ट रेगुलेसनले के भन्छ भन्दाखेरि 20 लाखभन्दा माथिको जुनसुकै काममा पनि हामीले अनिवार्य इन्सुरेन्स गर्नुपर्छ। र इन्सुरेन्स पनि हाम्रो चार थरीको गर्ने भनेर भन्छ हाम्रो रेगुलेसनले। एउटा इन्सुरेन्स अफ वर्क्स, कामकै पनि हामीले इन्सुरेन्स गर्नुपर्छ। जस्तो तपाईँले 10 करोडको बिल्डिङ बनाउँदै हुनुहुन्छ भने 10 करोडमा 15% भनौँ न, 11 करोड 50 लाख बराबरको तपाईँले के गर्नुपर्छ, कामकै पनि इन्सुरेन्स गर्नुपर्छ। इक्विपमेन्ट भनेको त्यहाँ प्रयोग हुने इक्विपमेन्टको गर्नुपर्छ। थर्ड पार्टी ड्यामेज, तेस्रो व्यक्ति क्षति, जस्तो तपाईँले मोटरसाइकलहरू खरिद गर्नु पर्यो भने थर्ड पार्टी बिमा भन्छ नि, थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ। इन्जरी अर डेथ, त्यहाँ काम गर्ने मान्छे व्यक्तिहरूको इन्जरी डेथ हुनसक्छ, तिनीहरूको हामीले मिनिमम 7 लाख बराबरको के गर्नुपर्छ? इन्सुरेन्स गर्नुपर्छ। अर्को हामी work order, letter to proceed, notice to proceed भन्छौँ। एग्रिमेन्ट हुँदैमा कन्ट्र्याक्टर भोलिपल्टैबाट काममा दगुर्न चाहिँ पाउँदैन भनौँ न। उसले काम सुरु गर्ने भनेको कहिले भन्दाखेरि अफिसले कन्ट्र्याक्ट एग्रिमेन्ट भइसके पछाडि फर्मल्ली ल यो मितिबाट यसरी काम सुरु गर भनेर लेखेर नदिएसम्म उसले चाहिँ काम सुरु गर्न चाहिँ पाउँदैन। त्यसलाई हामी के भन्छौँ? वर्क अर्डर भनेर भन्छौँ। अब यसबाट इक्जाममा कसरी क्वेसन सोधिराखेको हुन्छ भन्दाखेरि कन्ट्र्याक्टरले फर्मल्ली कुन मितिबाट काम सुरु गर्छ भनेर अप्सनमा contract agreement, date of work order भनेर यसरी राखिराखेको हुन्छ। अब हामीले वर्क अर्डर प्राप्त गरिसके पछाडि मात्रै गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ डिस्कभरी भनेर भन्छ। कहिलेकाहीँ साइटमा काम गर्दै जाँदाखेरि कुनै भ्यालुएबल चिजहरू भेटियो, कहिलेकाहीँ आउँछ नि त्यो डोजरले बाटो खन्ने बेलामा ल यस्तो बहुमूल्य चिज भेटियो भनेर आउँछ। त्यस्तो बहुमूल्य चिजहरू भेटियो भने त्यो प्रोपर्टी चाहिँ कसको हुन्छ भन्दाखेरि इम्प्लोयर। इम्प्लोयर भनेको काम लगाउने मान्छे। अब हाम्रो पब्लिक प्रोक्युमेन्टमा काम लगाउने मान्छे भनेको के हो? गभर्मेन्ट। गभर्मेन्टको सम्पत्ति चाहिँ त्यस्तो हुन्छ, मैले भेट्टाएँ लौ म लान्छु भन्न चाहिँ पाइँदैन। अर्को हामीले मोबिलाइजेसन फन्ड अथवा एडभान्स पेमेन्ट भन्छौँ, नेपालीमा अग्रिम पेस्की भनेर भन्छ। अग्रिम पेस्की भनेको कन्ट्र्याक्टरले काम सुरु गर्नको लागि चाहिँ हामीले त्यसमा सहजीकरण हुनको लागि दिइने पैसालाई चाहिँ हामी मोबिलाइजेसन फन्ड अथवा एडभान्स पेमेन्ट भनेर भन्छौँ। अब हामीले कति पैसा चाहिँ एडभान्स पेमेन्ट दिन्छौँ भन्दाखेरि कन्ट्र्याक्ट एमाउन्टको चाहिँ बढीमा 20%सम्म पैसा चाहिँ हामीले उसलाई दिन सकिन्छ। र जहिले पनि यो दिँदाखेरि हामीले 2 इन्स्टलमेन्टमा चाहिँ दिनुपर्छ। सुरुमा चाहिँ बढीमा 10% दिने, अनि सेकेन्डचोटिमा पनि बढीमा 10% चाहिँ दिने। र यसरी उसलाई पैसा दिँदाखेरि हामीले advance payment guarantee, bank guarantee लिएर मात्रै चाहिँ हामीले दिनुपर्छ। यसलाई अग्रिम पेस्की जमानत भनेर भन्छ। यो लिएर मात्रै चाहिँ हामीले दिनुपर्छ। र यसरी उसलाई दिएको पैसा चाहिँ त काट्दै जानु पर्यो, उसले बिल पेस गर्छ, बिलबाट चाहिँ काट्दै जानु पर्यो। कहिलेदेखि काट्न सुरु गर्ने भन्दाखेरि उसले 30% प्रगति गरे पछाडि काट्न सुरु गर्ने र त्यस्तो पैसा चाहिँ उसले 80% प्रगति गर्दाखेरि फुल्ली रिपेड भनेको चाहिँ हामीले अफिसले फिर्ता गरिसकेको चाहिँ हुनुपर्छ भनेर भन्छ। अर्को हामी लिक्विडेटेड अथवा डिले ड्यामेज भनेर भन्छौँ। यसलाई नेपालीमा पूर्व निर्धारित क्षतिपूर्ति भनेर भन्छ। लिक्विडेटेड ड्यामेज अथवा पूर्व निर्धारित भनेको पूर्व निर्धारित भनेको पूर्व भनेको के? पहिले, निर्धारित भनेको निर्धारण भएको। के निर्धारण भएको भने जस्तो हामीले 2 वर्षमा काम सक्ने भनेर कुनै कन्ट्र्याक्टरलाई कामको जिम्मा दियो भने कन्ट्र्याक्टरको फल्टको कारणले उसले 2 वर्षमा काम सिद्धाएन भने उसलाई लगाउने जरिवाना, पेनाल्टी, तैँले 2 वर्षमा काम सकाएनस् भने तँलाई यति जरिवाना लाग्छ भनेर के हुन्छ? प्रिडिफाइन, पूर्व निर्धारित हुन्छ नि। त्यही भएर त्यसलाई हामी के भन्छौँ? लिक्विडेटेड ड्यामेज भनेर भन्छौँ। त्यस्तो जरिवाना चाहिँ कति लगाउँछौँ भन्दाखेरि मानव उसले एक दिन ढिला गर्यो भने 0.05% of contract amount, 2 दिन ढिलो गर्यो भने 2 इन्टु 0.05 हुने। त्यसरी गर्दै जाँदाखेरि बढीमा हामीले 10%सम्म चाहिँ हामीले जरिवाना लगाउन सकिन्छ। अथवा 10% भनेको एक दिनको 0.05%को दरले हिसाब गर्नुभयो भने कति दिन हुन आउँछ? 200 दिन चाहिँ हुन आउँछ। यसबाट के बुझ्यो भन्दाखेरि हामीले दिनको 0.05%को दरले जरिवाना लगाएर 200 दिनसम्म चाहिँ हामीले त्यो कन्ट्र्याक्टरलाई काम लगाउन चाहिँ सकिन्छ। त्यो 200 दिनभित्र पनि उसले काम गर्न सकेन, काम गर्न नसक्ने अवस्था आयो भने हामीले के गर्नुपर्छ? कन्ट्र्याक्टलाई चाहिँ तोड्नुपर्छ। अर्को हामी डिफेक्ट लायबिलिटी पिरियड भनेर भन्छौँ, त्रुटि सच्याउने अवधि अथवा यसलाई मेन्टेनेन्स पिरियड भनेर, डिएलपी पिरियड भनेर भन्छौँ। यो भनेको कस्तो भन्दाखेरि मानौ कुनै काम गर्नको लागि चाहिँ हामीले 2 वर्षको कन्ट्र्याक्ट ड्युरेसन थियो भने उसले 2 वर्षमा काम सकायो भने यो 2 वर्ष पछाडिको 1 वर्षसम्म त्यहाँ जे जे डिफेक्टहरू आउँछन् त्यो सच्याउने दायित्व पनि कसको हुन्छ? कन्ट्र्याक्टरको हुन्छ। त्यसलाई हामी डिफेक्ट लायबिलिटी पिरियड भनेर भन्छौँ। र हाम्रो नेपालमा साना ठुला जुनसुकै प्रोजेक्टमा पनि डिएलपी पिरियड भनेर 365 डेजको चाहिँ हुन्छ। यो पनि इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ। अर्को हामी प्राइस एडजस्टमेन्ट भनेर भन्छौँ, मूल्य समायोजन भनेर भन्छौँ। हिजो हामीले पढ्ने बेलामा, इस्टिमेट गर्ने बेलामा हामीले प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी भनेर 10%, मोटामोटी चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ इन एन एभरेज 10% हुनसक्छ भनेर हामीले इस्टिमेट गर्ने बेलामा पनि राख्छौँ। र हाम्रो डकुमेन्टमा पनि यदि हामीले प्राइस एडजस्टमेन्ट मूल्य समायोजन दिने भनेर लेखिएको छ भने हामीले कन्ट्र्याक्टरलाई प्राइस एडजस्टमेन्ट गरेर हामीले बिल पेमेन्ट चाहिँ गर्नुपर्छ। र कस्तो कन्ट्र्याक्टमा हामीले प्राइस एडजस्टमेन्ट गर्ने भन्दाखेरि कन्ट्र्याक्ट ड्युरेसन चाहिँ 12 महिनाभन्दा बढी भएको चाहिँ हुनु पर्यो। जस्तो 6 महिना 7 महिना कन्ट्र्याक्ट ड्युरेसन छ भने हामीले प्राइस एडजस्टमेन्ट चाहिँ दिनु मिलेन। 12 महिनाभन्दा बढी छ भने मात्रै हामीले प्राइस एडजस्टमेन्टको प्रोभिजन चाहिँ राख्नुपर्छ। तपाईँले पुरानो किताबहरू हेर्नु भने पहिला 18 महिना थियो, बिचमा 15 महिना भयो, यो 3-4 वर्षदेखि कति भयो? 12 महिना भयो। त्यो भएर तपाईँले पुरानो, धेरै पुरानो किताबमा यसको भ्यालु फरक हुनसक्छ। अनि अब हामीले म्याक्सिमम प्राइस एडजस्टमेन्ट कति गर्छौँ भन्दाखेरि कन्ट्र्याक्ट एमाउन्टको 25% भन्दा बढी पनि हामीले गर्दैनौँ। र यसरी प्राइस एडजस्टमेन्ट हामीले एउटा फर्मुलाको प्रयोगबाट चाहिँ दिन्छौँ। जति फ्याक्टर आउँछ त्यो पिएन भनेको प्राइस एडजस्टमेन्ट फ्याक्टर हो। त्यो बिल एमाउन्टलाई यो फ्याक्टरले हामीले मल्टिप्लाई गरेर भुक्तानी गर्छौँ। र हाम्रो प्राइस एडजस्टमेन्टको फर्मुला कस्तो हुन्छ भन्दाखेरि A plus B LN by L naught plus C MN by M naught plus D EN by E naught. यो LN, L naught, M naught, E naught भनेको के हो? Labour, material, equipment. यो जिरो जिरो not लगाएको चाहिँ के हो? Base index. अब आधार कहिलेकोलाई लिने त? जस्तो तपाईँले सुरुमा इँटाको मूल्य 10 रुपियाँ थियो, पछि बढेर चाहिँ 25 रुपियाँ भयो। अब त्यो 10 रुपियाँ भनेको कहिलेको मूल्यलाई 10 रुपियाँ मान्ने भन्दाखेरि हाम्रो बिड सबमिसन डेडलाइन जहिले छ त्यसको 30 दिन अगाडिको मूल्यलाई चाहिँ हामी के भन्छौँ? बेस इन्डेक्स अथवा L naught, M naught, E naught भनेको चाहिँ त्यो 10 रुपियाँ इँटाको मूल्य भनेको ठेक्का हाल्ने अन्तिम म्याद जहिले छ त्यसको चाहिँ 30 दिन अगाडिको मूल्य भनेको हामीले 10 रुपियाँ भनेर लिन्छौँ। र अहिलेको करेन्ट इन्डेक्स इँटाको मूल्य 10बाट बढेर 20 रुपियाँ मानौँ अहिले पुगेछ भने यो 20 रुपियाँ कहिलेकोलाई लिने भन्दा उसले जुन महिनामा काम गरे भनेर बिल पेस गर्छ त्यो महिनाभन्दा एक महिना अगाडिकोलाई हामी के भन्छौँ? करेन्ट इन्डेक्स भनेर भन्छौँ। र यसरी यो फर्मुलामा भ्यालुहरू हाल्दाखेरि जति फ्याक्टर आउँछ त्यो फ्याक्टरले हामीले बिललाई गुणन गरेर हामी के गर्छौँ? पेमेन्ट चाहिँ गर्छौँ। यसरी हामीले प्राइस एडजस्टमेन्ट चाहिँ दिन्छौँ। अब इक्जाममा यस्तो खाले क्वेसन चाहिँ सोधिराखेको हुन्छ। यसको एन्सर के हुन सक्ला तपाईँले यसो सर हेर्नु त ल। During the construction period, price variation clause in contracts caters to भन्ने खाले क्वेसन यो सोधिराखेको हुन्छ। यो एक दुईटा किताबमा अलिकति मिस्टेक पनि छ, तपाईँले हेर्नुभयो भने। Increase in rates of only imported material. अब हामीले प्राइस भेरिएसन गर्ने बेलामा के को आधारमा गर्छौँ अथवा त्यसले के कुरा इङ्गित गर्छ क्याटर्स टु भन्ने कुरा तपाईँले अब यो इङ्ग्लिस मिनिङ बुझिहाल्नुहुन्छ, इङ्ग्लिस नेपाली। अनि variation in cost in material element, labour element and petrol oil lubricant element भनेर भन्छौँ। Variation in total cost of the project on an ad hoc basis भनेर भन्छौँ। रेट अफ इन्फ्लेसन भनेर हामी भन्छौँ। यसको एन्सर मैले तपाईँलाई सुरुमा चाहिँ यो एडहक बेसिस भन्नेको पहिला मिनिङ बुझाउँछु तपाईँहरूलाई। यसलाई एडहक भनेको चाहिँ नेपालीमा तदर्थवाद भन्छ नि, कुनै फ्याक्ट बेसिसमा चाहिँ नभएको। जस्तो अहिले नेपालको राजनीतिक दल चाहिँ एडहक बेसिसमा चल्छन्, यिनीहरूको सिद्धान्त छैन अथवा हाम्रो डेभलपमेन्टको कुनै प्लानिङै छैन, एडहक बेसिसमा हाम्रो डेभलपमेन्ट छ भन्छौँ नि। एडहक भनेको चाहिँ तदर्थवाद, जसलाई जे मन लाग्यो त्यही गर्ने भनेको चाहिँ अब हामीले ल तँलाई यति पैसा चाहिँ हामीले प्राइस एडजस्टमेन्ट गरेर दिन्छौँ भन्ने तरिकाले दिन्छ कि भनेर यो एडहक बेसिस भनेर सी नम्बरले भन्न खोज्यो। अर्को चाहिँ हामी रेट अफ इन्फ्लेसन भनेर भन्छौँ। इन्फ्लेसन भनेको चाहिँ हामी एउटा इन्फ्लेसन भन्ने शब्द युज गर्छौँ, इकोनोमिक्समा तपाईँले पढ्नुभयो होला। अर्को चाहिँ हामी स्केलेसन भनेर भन्छौँ। इन्फ्लेसन भनेको चाहिँ हामी ओभरअल मार्केटको रेट चेन्ज हुनुलाई हामी इन्फ्लेसन भनेर भन्छौँ। जस्तो नेपालमा यो वर्ष चाहिँ महँगी यतिले बढ्यो भनेर भन्छौँ नि, जस्तो योपालि महँगी 13% बढ्यो भनौँ भने हामीले 13% बराबरकै प्राइस एडजस्टमेन्ट दिन्छौँ कि भन्ने कुरा। अब मैले यति बुझाइसके पछाडि अब यसको एन्सर के हुन सक्ला ल भन्नु त तपाईँहरूले?
बी जस्तो लाग्छ सर।
सुन्दै हुनुहुन्छ नि साथीहरू? फेरि अब म एकहोरो बोल्ने, तपाईँहरू।
Increase in rates only imported material.
A sir.
हजुर?
बी।
ए।
बी हो सर।
मेटेरियल्समा नि हो, अनि पेट्रोल, ओइल, लुब्रिकेन्ट एलिमेन्टमा नि।
अब अघि हामीले फर्मुला तपाईँ मैले देखाएँ। हामीले प्राइस एडजस्टमेन्ट गर्ने फर्मुला भनेको लेबरमा कति मूल्य बढ्यो भनेर नि हामी हेर्छौँ, मेटेरियल भनेको मेटेरियलमा पनि हामी हेर्छौँ, इएन भनेको इक्विपमेन्ट, इक्विपमेन्ट भनेको जस्तो हाम्रो इक्विपमेन्टमा त पेट्रोल, ओइल, लुब्रिकेन्टहरू प्रयोग हुन्छ। हेर्ने भनेको यो तिनवटा इलिमेन्टमा कति प्राइस अथवा यसको प्राइस एस्केलेसन भयो भनेर हामीले हेर्छौँ। त्यही भएर यसको एन्सर चाहिँ हामीले अब मेटेरियल मात्रै पनि हेर्दैनौँ, हामीले हेर्ने भनेको मेटेरियल, लेबर र पेट्रोल, ओइल, लुब्रिकेन्ट इलिमेन्टमा हुने प्राइस भेरिएसनको आधारमा मात्र हामीले के गर्छौँ, प्राइस एडजस्टमेन्ट हामीले गरेर पेमेन्ट गर्छौँ। त्यही भएर यसको एन्सर बी भनेर हुने भयो। अघि मैले तपाईँलाई इन्फ्लेसन भनेको चाहिँ धेरै साथीहरू त एउटा दुईवटा किताबमा, एउटा किताबमा जस्तो लाग्छ मलाई रेट अफ इन्फ्लेसन भनेर छ। इन्फ्लेसन भनेको अघि मैले भने मार्केटको रेट चेन्ज हुनु, जस्तो योपालि नेपालमा महँगी चाहिँ 13%ले बढ्यो भनेर न्युज आउँछ नि। अब हामीले प्राइस एडजस्टमेन्ट गर्ने बेलामा त्यो महँगीलाई 13%लाई हिसाब गरेर 1.13 फ्याक्टरले हामी उसलाई प्राइस एडजस्टमेन्ट चाहिँ गर्दैनौँ भनौँ न, त्यस्तोलाई हामी इन्फ्लेसन भनेर भन्छौँ। हामीले गर्ने भनेको यो मेटेरियलको चाहिँ प्राइस एस्केलेसन भन्ने शब्द चाहिँ बढी प्रयोग हुन्छ। एस्केलेसन भनेको चाहिँ इन्डिभिजुअल आइटमको चाहिँ रेट चेन्ज हुनुलाई हामी के भन्छौँ, एस्केलेसन भनेर भन्छौँ। जस्तो योपालि चिनीको मूल्य यति बढ्यो भनेर सुगरको प्राइस एस्केलेसन भनेर आउँछ, रडको यति मूल्य बढ्यो भनेर आउँछ र ओभरअल मार्केटको रेट चेन्ज हुनेलाई हामी इन्फ्लेसन शब्द युज गर्छौँ र इन्डिभिजुअल आइटमको चाहिँ रेट चेन्ज हुनेलाई हामी एस्केलेसन भनेर भन्छौँ। हामी चाहिँ यो रेट अफ एस्केलेसन भनौँ न, मेटेरियल, लेबर, पेट्रोल, ओइल, लुब्रिकेन्टको चाहिँ कस्ट एस्केलेसनको आधारमा हामी प्राइस एडजस्टमेन्ट चाहिँ गर्छौँ भन्ने कुरा। अब हामी अर्को सब कन्ट्र्याक्टर भनेर भन्छौँ। योभन्दा पहिला जोइन्ट भेन्चर भनेर भनौँ। जोइन्ट भेन्चर भनेको जेबी गर्ने भन्छ नि, हाम्रोमा काम गर्नको लागि बढीमा तिनवटा पार्टी मिलेर काम गर्न चाहिँ अथवा ठेक्का हाल्न चाहिँ पाउँछन् भनौँ न। जस्तो एउटा सिङ्गल फर्मले पनि हाल्न पायो, दुईटा मिलेर हाल्न पायो अथवा तिनवटासम्म मिलेर हामी काम गर्छौँ भनेर सुरुमै ठेक्का हाल्न चाहिँ पाउँछन्। तिनवटा भन्दा बढीले चाहिँ हाल्न पाउँदैनन्। र कहिलेकाहीँ यो तिनवटा बाहेक अर्को फोर्थ पार्टीलाई अथवा पहिलो एउटा मात्रै कन्ट्र्याक्टर छ भने सेकेन्ड पार्टीलाई पनि केही कामको जिम्मा दिन चाहिँ पाउँछ। त्यस्तोलाई हामी सब कन्ट्र्याक्टर भनेर भन्छौँ। त्यसरी सब कन्ट्र्याक्टिङ गर्दाखेरि अफिसको अनुमति लिएर मात्रै गर्नुपर्छ र त्यो सब कन्ट्र्याक्टिङ हामीले कति गर्न पाइन्छ भन्दाखेरि हाम्रो कन्ट्र्याक्ट एमाउन्टको बढीमा 25% सम्म मात्रै हामीले के गर्न पाइन्छ, सब कन्ट्र्याक्टिङ भनेर अर्को कुनै पार्टीलाई चाहिँ मार्फत काम लगाउन पाइन्छ। तर अर्को पार्टीले काम गरे पनि अफिससँग जुन पार्टीको एग्रिमेन्ट छ त्यही पार्टी नै फेरि कामको लागि के हुन्छ, लायबल चाहिँ हुन्छ भनेर हामी भन्छौँ। अर्को एक्सटेन्सन अफ कन्ट्र्याक्ट पिरियड, यसलाई हामी कहिलेकाहीँ एक्सटेन्सन अफ टाइम इओटी भनेर पनि भन्छौँ। अहिले जस्तो हाम्रो नेपालमा यो म्याद थपको विषय एकदमै धेरै आइरहेको छ। जस्तो 2 दिन 3 दिन अगाडि मात्रै खरिद नियमावली फेरि संशोधन भयो, अब कन्ट्र्याक्टरहरूलाई असारसम्म चाहिँ स्वत म्याद थपिने भयो भनेर यसरी न्युजहरू आइरहेको हुन्छ, तपाईँहरूले यसमा अपडेट हुनुहुन्छ होला। तर हाम्रो कन्ट्र्याक्ट डकुमेन्टले चाहिँ यसरी के भन्छ भन्दाखेरि कस्तो बेलामा चाहिँ म्याद थप गर्न मिल्छ भने चाहिँ, जस्तो हामीले यसको पछि डिस्कस पनि गर्छौँ, कम्पेन्सेसन इभेन्ट घट्यो, कन्ट्र्याक्टरले चाहेर पनि काम गर्न नसक्ने अवस्था आयो भनेर भेरिएसन भयो। भेरिएसन भनेको उसले चाहिँ थप काम गर्नुपर्ने भयो भने त बढी पैसा बढी समय लाग्न सक्छन्। यो अवस्थामा मात्रै हामीले टाइम एक्सटेन्सन गर्न सकिन्छ, नत्र चाहिँ अघि हामीले भने जस्तो लिक्विडेटेड ड्यामेज एलडी लगाउनु पर्छ भनेर भन्छौँ। अब अहिले हाम्रो नेपालमा के ट्रेन्ड आयो भन्दाखेरि अब एलडी नलगाउने, अब नेपाल सरकारले नै स्वत यसरी म्याद थप गरिदिने चाहिँ प्र्याक्टिस चाहिँ अहिले पछिल्लो समयमा डेभलप भएको चाहिँ देखिन्छ। नत्र हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट अनुसार चाहिँ कम्पेन्सेसन इभेन्ट भनेको कन्ट्र्याक्टरले पनि कहिलेकाहीँ चाहेर पनि काम गर्न नसक्ने अवस्था र भेरिएसन भयो, उसले थप काम गर्नुपर्ने भयो भने मात्रै हामीले टाइम एक्सटेन्सन गर्नुपर्छ। र यसरी टाइम एक्सटेन्सन गर्नुपर्ने अथवा गराउनु पर्ने अवस्था आयो भने कन्ट्र्याक्टरले त्यो कन्ट्र्याक्टको ड्युरेसन सकिनुभन्दा 21 दिन पहिले नै के गर्नुपर्छ भन्दाखेरि अफिसमा फर्मल लेटर चाहिँ दिनुपर्छ, मेरो टाइम चाहिँ यति दिन एक्सटेन्ड गरिदिनु भनेर उसले भन्नुपर्छ। अब हामी यो फोर्स मेजरी भनेर डिस्कस गरौँ। फोर्स मेजरी भनेको चाहिँ एक्सेप्सनल इभेन्ट अर सर्कमस्टान्सेस भनेर भन्छौँ। यो पनि इक्जाममा धेरै सोध्छ। यो भनेको कस्तो भन्दाखेरि which is beyond the party control, दुवै पार्टीको कन्ट्रोलभन्दा बाहिरको कन्डिसन चाहिँ आयो भने त्यसलाई हामी के भन्छौँ, फोर्स मेजरी भनेर भन्छौँ। जस्तो पहिला अब कोभिड भयो, लकडाउन भयो, अब लकडाउनमा काम गर्न त सकिँदैन, अफिसले पनि काम लाउन सक्दैन, कन्ट्र्याक्टरले पनि चाहेर पनि काम गर्न चाहिँ सक्दैन। अब बन्द हडताल भयो, ठुलो भूकम्प गयो, काम गर्नै सकिएन हो, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, फोर्स मेजरी भनेर भन्छौँ। अर्को फोर्स मेजरी कस्तोलाई भन्ने भन्दाखेरि which such party could not reasonably have provided against before entering into the contract। यसले भन्न खोजेको कस्तो भन्दाखेरि हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बेलामा चाहिँ भविष्यमा यस्तो होला भनेर अनुमान गर्न नसकिने घटना घट्यो भने पनि त्यो फोर्स मेजरी चाहिँ हो। जस्तो फर इक्जाम्पल अब मानौ 2 वर्षको लागि कन्ट्र्याक्ट भएको थियो, अब नेपालमा असारमा पानी पर्छ भन्ने त सबैलाई थाहा छ। असारमा पानी परेर मैले काम गर्न पाइनँ भन्न पाएन, किन भन्दाखेरि असारमा पानी पर्छ, हाम्रोमा मनसुन पिरियड योदेखि यो हो भन्ने कुरा त हाम्रो पहिल्यै थाहा हुन्छ नि एग्रिमेन्ट गर्ने बेलामा। तर कहिलेकाहीँ के हुनसक्छ, अब पुसको अथवा अहिले फागुन छ भनौँ न, फागुनको 25 देखि चाहिँ 30 गतेसम्म ठुलो पानी पर्छ, बाढी पहिरो आउने गरेर त्यसले काम डिस्टर्ब हुन्छ भन्ने कुरा त पहिल्यै अनुमान गर्न हामीले सकिँदैन हो। एग्रिमेन्ट गर्ने बेलामा यस्ता अनुमान गर्न नसकिएका घटना घटे भने पनि त्यो के हो, फोर्स मेजरी भनेर भन्छौँ। यो फोर्स मेजरी आउनु भनेको के हो, कम्पेन्सेसन इभेन्ट चाहिँ हो। भनेको अब कन्ट्र्याक्टरलाई हामीले के दिनु पर्यो, क्षतिपूर्ति दिनुपर्छ भनौँ न। कम्पेन्सेसन भनेको उसले क्षतिपूर्ति पाउने अवस्था चाहिँ हो। र जहिले पनि हामीले कम्पेन्सेसन भनेको दुई तरिकाले दिन चाहिँ सकिन्छ। एउटा कम्पेन्सेसन इन टाइम, अब कन्ट्र्याक्टरले के भन्न सक्छ, अब मलाई चाहिँ मेरो यति दिन काम डिस्टर्ब भयो, यो कारणले गर्दाखेरि मेरो म्याद थप गरिदिनुहोस् भनौँ भने हामीले म्याद थप गरिदिन चाहिँ सकियो। त्यसलाई हामी एक्सटेन्सन अफ टाइम, अघि हामीले जुन डिस्कस गऱ्यौँ म्याद थपको विषय, एउटा समयले कम्पेन्सेट गर्न सकिँदो रहेछ, अर्को कस्टले। कन्ट्र्याक्टरले के भन्न सक्छ, यो कारणले मेरो त्यहाँ काम गर्ने लेबरहरू ठिक्क परेका थिए, तिनीहरूले काम गर्न पाएनन्, मलाई यति लस भयो भन्न सक्छ। त्यो बेलामा हामीले कस्टले कम्पेन्सेसन गर्न चाहिँ सकिन्छ भनौँ। त्यही भएर जहिले पनि कम्पेन्सेसन इभेन्ट घट्यो भने टाइम र कस्टले कम्पेन्सेसन अथवा दुवैलाई केही समय केही कस्ट गरेर पनि हामीले गर्न चाहिँ सकिन्छ। यो कम्पेन्सेसनको इभेन्ट र भेरिएसनको अवस्था बाहेक हाम्रो कन्ट्र्याक्ट अब स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्ट अनुसार हामीले म्याद थप गर्न चाहिँ मिल्दैन भनेर भन्छ। अर्को चाहिँ हामी पेमेन्ट, जस्तो कन्ट्र्याक्टरले काम गर्यो भने हामीले उसलाई रनिङ बिल भनेर भन्छ नि, पैसा चाहिँ बेला बेला उसले जति काम गर्छ उसले बिल पेस गर्छ, उसलाई हामीले पैसा भुक्तानी गर्नुपर्छ। त्यस्तोलाई हामी इन्टेरिम पेमेन्ट सर्टिफिकेट IPC भनेर भन्छौँ। र हामीले जहिले पनि त्यो बिल सर्टिफाई भएको अथवा भेरिफाइड भएको हामीले 30 दिनभित्रमा कन्ट्र्याक्टरलाई पेमेन्ट गर्नुपर्छ। यदि हामीले पेमेन्ट गरेन भने जति दिन ढिलो पेमेन्ट गर्छौँ त्यसको 100 कडा 10%को दरले हामीले ब्याज तिर्नु चाहिँ पर्छ। अर्को हामी ब्ल्याक लिस्टिङ भनेर भन्छौँ, कालो सूची।
सर, एउटा क्वेसन छ, यो इन्ट्रिम पेमेन्ट सर्टिफिकेट के भन्नुभयो, कन्ट्र्याक्टरले पेस गर्छ?
जस्तो कन्ट्र्याक्टरले काम गर्यो, काम गरे पछाडि उसले मैले यति काम गरेँ भनेर बिल पेस गर्छ नि।
हजुर, अनि त्यसपछि हामीहरूले चाहिँ ऊ त्यो बिल चाहिँ ठिक हो कि नै भनेर हामीले फाइनलाइज गरेर दिन्छौँ बिल।
उसलाई बिल फाइनलाइज गर्छौँ होइन, अनि फाइनलाइज गरेको चाहिँ 30 दिनभित्रमा तपाईँले के गर्नुपर्छ, पेमेन्ट चाहिँ गर्नुपर्छ। 30 दिनभित्रमा पेमेन्ट अब ढिलो गर्नुभयो भने तपाईँले फेरि कन्ट्र्याक्टरलाई ब्याज तिर्नुपर्छ। त्यस्तो बिललाई चाहिँ हामी के भन्छौँ, इन्टेरिम पेमेन्ट सर्टिफिकेट भनेर हामी भन्छौँ। अर्को हामी ब्ल्याक लिस्टिङ भनेर भन्छौँ, कालो सूचीमा राख्ने भनेर। जस्तो प्रायः जसो न्युजहरू आइरहेको छ, आज चाहिँ यो PPMO भन्ने अफिसले यति निर्माण व्यवसायलाई कालो सूचीमा राख्यो भनेर आउँछ। कालो सूचीमा भनेको अब यो कन्ट्र्याक्चुअल अब्लिगेसन अनुसार चाहिँ कन्ट्र्याक्टरहरूले काम गरेनन् भने जुन अफिसले चाहिँ ठेक्का लगाएको हो त्यसको रिकमेन्डेसनमा, त्यसको सिफारिसमा चाहिँ यो PPMO भन्ने अफिसले के गर्छ, कालो सूचीमा चाहिँ राख्छ। 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ कालो सूचीमा राख्न सक्छ। यसरी कालो सूचीमा राखे पनि उनीहरूले अहिले यो रनिङ ठेक्का चाहिँ कम्प्लिट गर्नै पर्छ। अब नयाँ सरकारी ठेक्का हाल्न चाहिँ उनीहरूले पाउँदैनन् भनौँ न। यसरी कालो सूचीमा परेको अवधिभरि चाहिँ अब अहिले गरिराखेको काम चाहिँ फेरि छोड्ने कुरो भएन, तर नयाँ काम गर्न चाहिँ पाउँदैनन्। अर्को हामी रिटेन्सन मनी भनेर भन्छौँ। रिटेन्सन मनी भनेको चाहिँ जस्तो अघि हामीले बिल भनेर भन्यौँ नि, कन्ट्र्याक्टरले काम गर्छ, बिल पेस गर्छ, त्यो पेस गरेको उसलाई भुक्तानी गर्ने बेलामा त्यो बिल एमाउन्टको कति बिल पेस गरेको छ त्यसको 5%को दरले पैसा हामी के गर्छौँ, काट्दै जम्मा गर्दै गर्दै चाहिँ राख्छौँ भनौँ न। कहिलेकाहीँ के हुनसक्छ, कन्ट्र्याक्टरले काम गर्यो, अब काममा केही त्रुटि आयो, अब कन्ट्र्याक्टरलाई हामीले त्यो डिफेक्ट सच्याउन चाहिँ भन्यौँ, तर कन्ट्र्याक्टरले गर्दिन मानेन भने चाहिँ हामीले के गर्न सकिन्छ, यसरी त्यो रिटेन्सन मनी राखेको पैसाबाट चाहिँ अफिस आफैले मेन्टेनेन्स गराएर यो पैसा काट्दिन चाहिँ सकिन्छ। त्यस्तो प्रयोजनको लागि हामी के राख्छौँ, रिटेन्सन मनी भनेर राख्छौँ। बिल एमाउन्टको 5%को दरले यो पैसा के हुन्छ, डिपोजिट हुँदै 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 जान्छ। र यसरी डिपोजिट भएको पैसा मध्येको 50% पैसा चाहिँ हामीले DLP period, त्रुटि सच्याउने अवधिको इन्ड सके पछाडि हामीले के गर्नुपर्छ, रिलिज गरिदिनुपर्छ। र बाँकी 50% पैसा चाहिँ उसले ट्याक्स क्लियरेन्स भनौँ न, सरकारलाई कर चुक्ता गरिसके पछाडि हामीले गर्नुपर्छ। र आजभोलि चाहिँ यो ब्याङ्क ग्यारेन्टी लिएर यो रिटेन्सन मनीलाई चाहिँ हामीले रिलिज गर्न सकिन्छ भन्ने प्रोभिजन पनि आएको छ। र अर्को चाहिँ अब हामीले कन्ट्र्याक्ट टर्मिनेसन भनेको ठेक्का तोड्ने भनौँ न, कहिलेकाहीँ अब ठेक्का तोड्ने भनेर पनि न्युज आइराखेको हुन्छ। ठेक्का चाहिँ हामीले दुई तरिकाले तोड्न चाहिँ सकिन्छ। एउटा चाहिँ के भन्दाखेरि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट भनेको चाहिँ जरिवाना सहित ठेक्का तोड्ने कि जरिवाना नलगाइकन चाहिँ ठेक्का तोड्ने भन्ने दुईटा कन्डिसन चाहिँ हुन्छ। एउटा चाहिँ हामी फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट भनेको जरिवाना लगाएर ठेक्का तोड्ने। यदि कन्ट्र्याक्टरले अब हाम्रो कन्ट्र्याक्चुअल अब्लिगेसन अनुसार काम गरेन भने चाहिँ हामीले उसलाई जरिवाना सहित हाम्रो कानुनले के भन्छ भन्दाखेरि मानौ यदि तपाईँले 10 करोडको ठेक्का लगाउनु भएको थियो, कन्ट्र्याक्टरले अहिलेसम्म 2 करोडको मात्रै काम गर्यो, बाँकी 8 करोडको काम गर्न बाँकी छ भने उसले जति तपाईँले भन्दा प्रयास गर्दा पनि उसले अब कामै गर्न सकेन भने त्यस्तो बेलामा चाहिँ हामीले फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्टको क्लज लाएर ठेक्का तोड्न चाहिँ सकिन्छ। यसरी ठेक्का तोड्दाखेरि यो बाँकी काम कति छ त्यो बराबरको पैसा चाहिँ हामीले के गर्नुपर्छ, कन्ट्र्याक्टरबाट असुल गर्नुपर्छ। सरकारी बाँकी सरह असुल गर्ने भन्छ। तपाईँ जहाँ भागेर गए पनि यो 8 करोड पैसा चाहिँ तपाईँले तिर्नै पर्छ। यस्तोलाई चाहिँ हामी फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट भनेर भन्छौँ। अर्को इम्प्लोयर कन्भिनियन्स भनेको सुविस्ताको आधारमा ठेक्का तोड्ने। अब उसले जम्मा 2 करोड मात्रै काम गरेको थियो, मानौ यो 10 किलोमिटरको बाटो थियो, अब यहाँ पहिला टोटल यसको 10 करोड लागत थियो, यसले 2 करोड मात्र पिच गर्यो। अब यहाँभन्दा पछाडिको बाटोमा चाहिँ यहाँ टनेल बनाउनु पर्ने भयो अथवा यहाँ काम गर्न नपर्ने अवस्था आयो भने चाहिँ अब अफिसलाई यो बाँकी 8 किलोमिटरको काम चाहिँ गर्न परेन भने त अब ठेकदारले गर्छु भने नि उसले गर्न पाएन नि। त्यस्तो बेलामा पनि हामीले कन्ट्र्याक्ट त तोडिने भयो हो। त्यस्तो बेलामा चाहिँ हामीले जरिवाना नलगाइकन चाहिँ उसले जति काम गरेको छ त्यतिको मात्रै पैसा दिएर पनि हामीले ठेक्का तोडिन सकिन्छ। त्यस्तोलाई हामीले इम्प्लोयर कन्भिनियन्स अथवा सुविस्ताको आधारमा ठेक्का तोड्ने भनेर नेपालीमा भन्छ। अर्को हामी भेरिएसन भनेर भन्छौँ। जस्तो हामीले कस्ट इस्टिमेसन भनेर भन्यो, लागत अनुमान भनेर भन्यो। अब हामीले अनुमान गरेको चिज चाहिँ सधैँ मिल्छ भन्ने चाहिँ छैन। नामै के छ, लागत अनुमान। अनुमान गरेपछि कि घटी हुन्छ कि चाहिँ बढी हुन्छ। हो यो घटबढ हुनेलाई चाहिँ हामी के भन्छौँ, भेरिएसन भनेर हामी भन्छौँ। अब भेरिएसनभित्र चाहिँ तिनवटा कुरा चाहिँ पर्न सक्छ। एउटा एडिसन, एडिसन भनेको नयाँ आइटमै एड गर्ने भनौँ न। जस्तो अहिले तपाईँले एउटा बिल्डिङको पहिला डिजाइन गर्नुभएको थियो, बनाउँदै जाँदाखेरि चाहिँ तपाईँलाई के महसुस भयो भन्दाखेरि होइन अहिले त यस्तो इलेक्ट्रिक चार्जिङ सिस्टम आएको छ, एउटा यो चार्जिङ सिस्टम चाहिँ थप गर्नु पर्यो भने चाहिँ तपाईँ सुरुमा इस्टिमेटमा थिएन, पछि चाहिँ थप गर्नु पर्यो भने के भयो, भेरिएसन भयो नि। कसरी भेरिएसन भयो, त्यहाँ चाहिँ त्यो चार्जिङ सिस्टमको आइटम के भयो, एड भयो। त्यस्तोलाई हामी एडिसन गरेर पनि भेरिएसन हुनसक्छ। अल्टरनेसन हुनसक्छ। अब पहिला चाहिँ तपाईँले स्लो चार्जिङको मेसिन थियो होइन, अब यो स्लो चार्जिङ भन्दा फास्ट चार्जिङै मेसिन राखौँ भनेर तपाईँले अल्टरनेसन गर्नुभयो। अल्टरनेसन चाहिँ केमा हुनसक्छ, डिजाइनमा हुनसक्छ, त्यसको क्वालिटीमा सरी त्यसको क्वालिटीमा हुनसक्छ, क्वान्टिटीमा हुनसक्छ। विभिन्न कुराले हामीले के गर्न सकिन्छ, अल्टरनेसन गर्न सकिन्छ। यसरी अल्टरनेसन हुनु भनेको पनि के हो, भेरिएसन हो। अर्को चाहिँ ओमिसन, तपाईँले पहिला इस्टिमेट गरेको चिज चाहिँ अब गर्नु परेन भनौँ न, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, ओमिसन भनेर भन्छौँ। यसरी विभिन्न तरिकाले के हुनसक्छ, हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्टमा भेरिएसन हुनसक्छ। अब यसरी एडिसन, अल्टरनेसन, ओमिसन हुँदाखेरि हाम्रो कन्ट्र्याक्ट एमाउन्टको 5% भन्दा प्लस माइनस भयो भने चाहिँ त्यस्तो भेरिएसन चाहिँ ग्याजेटेड सेकेन्ड क्लास भनेको उपसचिव सरहको मान्छेले के गर्न पाउँछ, एप्रुभ गर्न चाहिँ पाउँछ। 10% सम्मको भेरिएसन चाहिँ ग्याजेटेड फर्स्ट क्लास भनेको राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव जोइन्ट सेक्रेटरी सरहकोले गर्न पाउँछ। र कहिलेकाहीँ तपाईँले इक्जाममा प्रोजेक्ट म्यानेजरले कति पर्सेन्टसम्मको भिओ एप्रुभ गर्न पाउँछ भन्नु भने हाम्रो नेपालमा पनि ग्याजेटेड फर्स्ट क्लास लेभलसम्मको मान्छे प्रोजेक्ट म्यानेजर हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ हामीले ग्याजेटेड फर्स्ट क्लास अथवा 10% भनेर टिक लाउनुपर्छ। 15% सम्मको भेरिएसन कन्ट्र्याक्ट एमाउन्टको डिपार्टमेन्ट हेड विभागीय प्रमुख हामी जुन डिरेक्टर जेनरल भनेर भने उसले गर्न पाउँछ। 15देखि 25% सम्मको भेरिएसन मन्त्रालयको सचिव भनौँ न ले गर्न पाउँछ। र 25% भन्दा बढीको भेरिएसन चाहिँ क्याबिनेट मन्त्री परिषदले गर्न चाहिँ पाउँछ। यो चाहिँ अब सङ्घीय सरकारको केसमा भयो। अब हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो यस्तो पैसाको कुरोमा चाहिँ प्रदेश स्थानीय सरकारले चाहिँ आफ्नो पालिका वाइज चाहिँ कसलाई अथोरिटी दिने भनेर चाहिँ तिनीहरूले अब त्यहाँ प्रदेश, अहिले त प्रदेश स्थानीय तहमा पनि गाउँसभा प्रदेश सभा भनेर छ, उनीहरूले आफ्नो कानुन बनाएर यो कसलाई दिने भन्ने कुरा चाहिँ आफै निर्धारण गर्न चाहिँ पाउँछन्। त्यही भएर प्रदेश स्थानीय तह वाइज चाहिँ यो भ्यालु चाहिँ फरक हुन चाहिँ फेरि सक्छ। अब अर्को कन्ट्र्याक्ट म्यानेजमेन्टको इस्यु भनेको हामी डिस्प्युट भनेर भन्छौँ, विवाद। जस्तो जहिले पनि विवाद हुनलाई कति पार्टी चाहिन्छ भनेर नि सजिलो क्वेसन सोधिराखिन्छ। विवाद झगडा गर्नलाई त दुईटा पार्टी चाहियो, कन्ट्र्याक्टर र इम्प्लोयर बिच झगडा पनि हुनसक्छ, अथवा क्लाइन्ट भनेको चाहिँ इम्प्लोयर, क्लाइन्ट र कन्सल्टेन्ट बिच पनि के हुनसक्छ, झगडा हुनसक्छ होइन, अथवा विवाद पर्न सक्छ। हो त्यस्तो विवादलाई चाहिँ हामी के भन्छौँ, डिस्प्युट भनेर हामी भन्छौँ। जस्तो कुनै एउटा पार्टीले केही विषयमा क्लेम गर्यो, जस्तो कन्ट्र्याक्टरले अफिसको कारणले अथवा चाहिँ साइटमा चाहिँ यो कारणले चाहिँ मलाई यति लस भयो भनेर भन्न सक्छ। अब त्यो कुरा चाहिँ इम्प्लोयरले मान्यो भने त त्यहाँ विवाद आउने कुरो भएन, मानेन भने के हुन्छ, कन्फ्लिक्ट भयो नि, त्यहाँ द्वन्द्व भयो। हो द्वन्द्व चाहिँ भनेकै के हो भन्दाखेरि डिस्प्युट भनेर भन्छौँ। यसरी आउने डिस्प्युटलाई चाहिँ हामीले के गर्नुपर्छ, रिजोल्युसन, विवादलाई हामीले के गर्नुपर्छ, समाधान गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ, डिस्प्युट रेजुलेसन भनेर भन्छौँ। अब डिस्प्युट रेजुलेसन गर्ने चाहिँ विभिन्न विधिहरू छन्। हामी भन्छौँ। सबभन्दा बेस्ट र फर्स्ट मेथड, यो पनि इक्जाममा एकदमै धेरै सोध्छ, एमिकेबल सेटलमेन्ट। एमिकेबल सेटलमेन्ट भनेको वार्ता, यस्तो टेबल टकको माध्यमबाट चाहिँ हामीले समस्याको समाधान गर्ने। अब जुनसुकै विवाद पनि हामीले वार्ताको माध्यमबाट समाधान गर्यो भने सबभन्दा राम्रो त त्यही नै भयो। अब सबै विवाद चाहिँ वार्ताको माध्यमबाट समाधान हुन्छन् भन्ने चाहिँ छैन। र एमिकेबल सेटलमेन्ट भनेको हामीले विवाद आएको 30 दिनभित्रमा चाहिँ हामीले वार्ताको माध्यमबाट त्यसको सोल्युसन निकाल्ने प्र्याक्टिस चाहिँ प्रयास चाहिँ गर्छौँ। अब त्योबाट सोल्युसन आएन भने हामी कहाँ जान्छौँ, एडजुडिकेसनमा चाहिँ जान्छौँ। यो एडजुडिकेसन भन्ने विधि चाहिँ आजभोलि नेपालमा प्रयोगमा चाहिँ छैन। यो 5-7 वर्ष पहिला चाहिँ नेपालमा पनि थियो यो मेथडबाट गर्ने भनेर, आजभोलि छैन। यो एडजुडिकेसन भनेकोमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एउटा मेम्बर भयो भने हामी त्यसलाई एडजुडिकेसन भनेर, एडजुडिकेटर भनेर भन्छौँ। कहिलेकाहीँ तिनवटा मेम्बर पनि हुन सक्छन्, कि एउटा मेम्बर हुन्छ कि चाहिँ तीन मेम्बर हुन्छ। तीन मेम्बर भयो भने त्यसलाई हामी डिस्प्युट रेजुलेसन बोर्ड भनेर भन्छौँ। यो मेथड भनेको कस्तो हो भन्दाखेरि हामीले कन्ट्र्याक्ट डकुमेन्टमै के लेख्ने भन्दाखेरि यदि हाम्रो विवाद आयो भने फलानो मान्छेले गरिदिन्छ भनेर लेख्न सकियो, अथवा फलानो तिनजना मान्छेले गरिदिन्छ भनेर लेख्न सकियो। हो यसरी त्यो एकजना त्यो तिनजना मान्छेले हाम्रो विवादको समाधान गरिदियो भने त्यसलाई हामी के भन्छौँ, एडजुडिकेटर अथवा एडजुडिकेसन भनेर भन्छौँ। हाम्रो नेपालमा यस्तो प्र्याक्टिस चाहिँ अहिले छैन, तर एउटा मेथड चाहिँ हो। अब हाम्रोमा प्र्याक्टिस भएको चाहिँ एमिकेबल सेटलमेन्ट पछाडि आजभोलि एडजुडिकेसनमा नगइकन हामी जाने भनेको कहाँ हो, आर्बिट्रेसनमा हामी चाहिँ जान्छौँ। यसलाई नेपालीमा मध्यस्थता भनेर भन्छ। मध्यस्थतामा जहिले पनि के हुन्छ, तिनवटा मेम्बर चाहिँ हुन्छन् भनौँ न। र यो विधिबाट कसरी गरिन्छ भन्दाखेरि विवाद भनेको त जहिले पनि क्लाइन्ट र कन्ट्र्याक्टर बिचै हुने भयो। क्लाइन्टले आफ्नो एकजना मान्छे चाहिँ छान्छ भनौँ न। यसबाट हामीले विवादको समाधान गर्ने बेलामा क्लाइन्टले आफ्नो एकजना मान्छे चाहिँ छान्छ, कन्ट्र्याक्टरले पनि आफ्नो एकजना मान्छे चाहिँ छान्छ भनौँ न। कतिजना मान्छे भए दुईजना। यो दुईजना मान्छे मिलेर के गर्छन्, तेस्रो मान्छे चाहिँ छान्छन्। भनेपछि त्यहाँ कति हुने भयो, 3 मेम्बरको एउटा कमिटी फर्मेसन चाहिँ हुने भयो। र यो कमिटीको चिफ भनेको को हुन्छ, यो थर्ड मेम्बर चाहिँ हुन्छ। यो तिनजना मान्छे मिलेर यदि हाम्रो विवादको समाधान गरे भने त्यसलाई हामी के भन्छौँ, आर्बिट्रेसन भनेर हामी भन्छौँ। यो कसरी यो विवाद समाधान गर्ने भन्ने प्रोसिड्योर हाम्रो यो आर्बिट्रेसन एक्ट 2055, मध्यस्थता ऐन 2055 भनेर भन्छौँ। यो कानुनले यसलाई गाइड गर्छ र हाम्रो नेपालमा प्र्याक्टिसको हिसाबले यसरी क्लाइन्टले एउटा मान्छे छान्ने, कन्ट्र्याक्टरले एउटा छान्ने, अनि दुईटाले एउटा छान्ने, यसो नगरिकन हामी के गर्छौँ, सिधै नेपाल काउन्सिल अफ आर्बिट्रेसन नेप्का भन्नेलाई चाहिँ ल हामीले अथोरिटी चाहिँ त्यसैलाई दुवै पार्टीले दिएर छान्ने प्र्याक्टिस चाहिँ छ भनौँ न। त्यो भएर हाम्रो नेपालमा चाहिँ यो नेपाल काउन्सिल अफ आर्बिट्रेसनले यो आर्बिट्रेसन विधिबाट हाम्रो विवाद समाधान चाहिँ गरिदिन्छ। र यसरी विवाद समाधान गर्न जति खर्च लाग्छ नि, यो आर्बिट्रेटरहरूलाई त पैसा दिनु पर्यो, त्यो पैसा चाहिँ क्लाइन्ट र कन्ट्र्याक्टरले चाहिँ आधा आधा इक्वल इक्वल्ली चाहिँ के गर्नुपर्छ, बियर गर्नु चाहिँ पर्छ। जसले जिते पनि, क्लाइन्टले जिते पनि दुवैले आधा, कन्ट्र्याक्टरले जिते पनि आधा आधा गर्नुपर्छ। अब सबै विवाद फेरि आर्बिट्रेसन विधिबाट सल्भ नहुन सक्छन् अथवा भए पनि तपाईँलाई चित्त नबुझ्न सक्छ। आर्बिट्रेसनले आर्बिट्रेटरबाट एउटा फैसला आयो, अब तपाईँलाई चित्त बुझेन भने तपाईँ कहाँ जान पाउनुहुन्छ? कोर्टमा जान पाउनुहुन्छ। कोर्टमा गएर विवादको समाधान गर्नेलाई हामी के भन्छौँ? लिटिगेसन भनेर हामी भन्छौँ। त्यही भएर इक्जाममा तपाईँलाई के सोध्छ? Ultimate method of dispute resolution, विवाद समाधान गर्ने अन्तिम ठाउँ भनेको कहाँ हो? कोर्ट हो। अदालतभन्दा माथि चाहिँ छैन र अदालतले गरेको फैसला चाहिँ हामीले फेरि चित्त बुझेन भन्न पनि हामीले पाइँदैन। त्यही भएर हामीले फर्स्ट मेथड भनेको हामीले एमिकेबल सेटलमेन्ट भन्ने हो। अल्टिमेट मेथड भनेको के रहेछ? लिटिगेसन अथवा कोर्ट भन्ने रहेछ। अब यस्तो खाले क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छ, क्वेसन हेर्दै गर्नुहोस्, म एक मिनटमा रिटर्न। अब 1 नम्बरको के एन्सर हुन सक्ला ल भन्नु त? Which of the following contract is suitable to control the tendency of the contractor to increase the cost of the project unnecessarily? अब कन्ट्र्याक्टरहरूको भनेको त अब हामीले कन्ट्र्याक्टर भनेको त प्रोफिट ओरिएन्टेडै हुन्छन् र उनीहरूको इन्टेन्सन भनेको जहिले पनि अब के हुन्छ भन्दाखेरि हाम्रो कन्ट्र्याक्टको कस्ट चाहिँ बढाउने भनौँ न भन्ने उनीहरूको अब इन्टेन्सन हुने भयो। त्यस्तो इन्टेन्सनलाई हामीले रोक्नको लागि चाहिँ कस्तो खाले चाहिँ कन्ट्र्याक्ट गरियो भनौँ न, हामीले जस्तो टाइप अफ कन्ट्र्याक्ट भनेर विभिन्न विधि पढ्यो, त्यो मेथड मध्ये हामीले कुन मेथड प्रयोग गर्दाखेरि त्यसरी अनावश्यक पैसा बढाउने टेन्डेन्सीलाई हामीले रोक्न सकिएला?
Cost plus contract sir.
Cost plus fix rate fee होला।
कस्ट प्लस कन्ट्र्याक्ट जस्तो लाग्छ मलाई।
ल अरू साथीहरूको पनि केही छ भने भन्नुहोस्। हुनुहुन्छ नि यहाँ तपाईँहरू पार्टिसिपेन्ट भनेर 53 54 जना हुनुहुन्छ। अब आफ्नो एन्सर राख्नुहोस् अलिकति। अब एकजनाले अब एकहोरो मात्रै म बोलिराख्दा पनि तपाईँहरूलाई फेरि। अब हामीले हिजो चाहिँ कस्ट प्लस कन्ट्र्याक्ट भनेर अथवा हिजो टाइप अफ कन्ट्र्याक्टमा तपाईँहरूलाई मैले रिम्बर्समेन्ट कन्ट्र्याक्ट अथवा कस्ट प्लस कन्ट्र्याक्ट भनेर भनेको थिएँ। त्यसलाई नेपालीमा लागत सोध भर्ना भनेर हामी भन्छौँ। त्यो कस्तो खाले काममा गर्ने भनेर हामीले भनेको थियौँ भन्दाखेरि यदि काम एकदमै कम्प्लेक्स नेचरको छ भने कन्ट्र्याक्टरहरू काम गर्न इच्छुक नहुन सक्छन्। उनीहरूलाई एकदमै हाई रिस्क छ भने यो काम चाहिँ यसरी मैले ठेक्कामा लिँदाखेरि जस्तो मैले कोट गरेको रेटमा नहुन सक्छ भन्ने रिस्क बढी हुने खाले काम चाहिँ ल हामीले रिम्बर्समेन्ट कन्ट्र्याक्ट विधिबाट गर्न सकिन्छ भनेको त्यो विधिमा हामी के गर्छौँ, कन्ट्र्याक्टरलाई के भन्छौँ, तँलाई जति पैसा लाग्छ गर, त्यसमा चाहिँ यति पर्सेन्टेज अथवा यति पैसा चाहिँ हामी थपेर दिन्छौँ भन्ने टाइपकोलाई हामी रिम्बर्समेन्ट अथवा कस्ट प्लस कन्ट्र्याक्ट भनेको थियौँ नि। अब यस्तो कन्ट्र्याक्टमा त के हुने भयो, कन्ट्र्याक्टरले अब उसले 10 लाखको काम गरेको थियो, मैले 20 लाखको काम गरेँ भनेर भनिदिन सक्छ नि। उसले प्ले गर्ने ठाउँ त ओपनै हुन्छ, त्यही भएर हामीले उसलाई नियन्त्रण गर्न चाहिँ सकिँदैन। यो कस्ट प्लस कन्ट्र्याक्ट र कस्ट प्लस फिक्स फी भनेको चाहिँ उस्तै हो, अथवा यसलाई कस्ट प्लस प्रोफिट भनेर पनि भन्न सक्छ। उसलाई लागेको कस्टमा यति फिक्स्ड पैसा चाहिँ हामी थपेर दिन्छौँ भन्ने चाहिँ के हो, कस्ट प्लस फिक्स्ड फी। उसले यो कस्ट चाहिँ बढी बढी भन्न सक्छ नि। बढी बढी भनौँ भने त उसको इन्टेन्सनलाई चाहिँ हामीले अन्नेसेसरी प्रोजेक्टले कस्ट बढाउनेले हामीले रोक्न सकिएन। अब डिजाइन एन्ड बिल्डमा हामीले के भनेको थियो, lump sum type of contract भनेको थियौँ। अब 10 करोडको ठेक्का पायो भने जुनसुकै अवस्थामा पनि उसले 10 करोडभन्दा बढी पैसा चाहिँ पाउँदैन। जस्तो उसले 10 करोडमा पुल बनाउने भनेर जिम्मा दियो भने 10 करोड रुपियाँमा 1 रुपियाँ पनि उसले बढाउन चाहिँ पाउँदैन। यो त लमसम भनेको चाहिँ फिक्स्ड पैसा हो। अब पैसै पहिल्यै फिक्स्ड भइसके पछाडि यो प्रोजेक्टको कस्ट चाहिँ अन्नेसेसरली बढाउने भन्ने कुरै नै भएन। अब बुट भनेको त हामीले यो पिपिपीको कुरा गरेर यसमा चाहिँ हामीले सुरुमै यति कस्टमा प्रोजेक्ट बनाउने भन्ने कुरा भएन, त्यो प्राइभेट सेक्टरले आफ्नो खर्चले चाहिँ बनाउने भयो। अब यसमा त अफिसले सुरुमा पैसा दिनु पनि पर्दैन, त्यही भएर यसको एन्सर के हुने भयो, डिजाइन एन्ड बिल्डमा चाहिँ हामीले ठेक्का यसरी लगाइयो भने कन्ट्र्याक्टरहरूले यसरी अन्नेसेसरली पैसा बढाउने टेन्डेन्सीलाई चाहिँ हामीले के गर्न सकिन्छ, रोक्न चाहिँ सकिन्छ।
सर, त्यो यस्तो हुन सक्दैन, डिजाइन गर्दाखेरि कन्ट्र्याक्टर यो डिजाइन एन्ड बिल्डमा एस्टिमेट त त्यसैले गर्ने होला।
इस्टिमेट गर्छ उसले, जति इस्टिमेट गरे पनि हामीले डिजाइनको पार्ट मात्र हेर्छौँ, त्यो डिजाइनको काम गर्नलाई
त्यहाँनिर रेट त्यसले बढाएर राख्न सक्छ सर यो डिजाइन एन्ड बिल्डमा।
यस्तो उसले जस्तो तपाईँले 10 करोडको काम गर्ने भनेर डिजाइन एन्ड बिल्डमा उसलाई कामको जिम्मा दिनुभयो भने तपाईँलाई डिजाइनसँग मात्रै सरोकार भएको, त्यो डिजाइनको काम गर्नलाई कति पैसा लाग्छ भन्यो भने तपाईँले जस्तो डिजाइन लिएर आए पनि 10 करोड भयो तपाईँको लागि। त्यही भएर उसले पैसा बढाउन चाहिँ पाएन भनौँ न। उसले डिजाइन चाहिँ गर्छ, तर हामीले फेरि यसको डिजाइन एन्ड बिल्डमा चाहिँ हामी के गर्दैनौँ भन्दाखेरि उसले जे डिजाइन गर्यो त्यो अनुसारको फेरि रिकस्ट इस्टिमेट गरेर त्यति बराबरको पैसा दिने भन्ने चाहिँ हुँदैन। जस्तो उसले 10 करोडमा डिजाइन एन्ड बिल्डको ठेक्का पार्यो भने उसले अब डिजाइन एकदमै महँगो गर्यो भने पनि 10 करोड पाउने भयो, अब उसले अप्टिमाइज गरेर सस्तो गर्यो भने पनि उसले पाउने फेरि के हो, 10 करोड हो। उसले प्रोजेक्टको कस्ट बढाउने भन्ने चाहिँ डिजाइन एन्ड बिल्डमा चाहिँ हुँदैन भनौँ न।
हस् सर।
अब अर्को चाहिँ which of the following is not a bid document. 2 नम्बरको के होला ल भन्नु त, 2 र 3 को लागि चाहिँ एन्सर भन्नु त ल। Which of the following is not a bid document र which of the following is not a bid document.
Specification.
जस्तो बिड डकुमेन्ट कुन चाहिँ होइन भन्नु, जस्तो हामीले बिड डकुमेन्टमा कन्डिसन अफ कन्ट्र्याक्ट भनेर जिसिसी एससिसी भनेको general condition of contract, special condition of contract भनेको बिड डकुमेन्टको पनि पार्ट हो, कन्ट्र्याक्ट डकुमेन्टको पनि पार्ट हो, दुवैमा हुन्छ। स्पेसिफिकेसन कुन क्वालिटीको काम गर्ने भन्ने कुरा त झन् मेजर कुरा भयो। यो त स्पेसिफिकेसन भनेको बिड डकुमेन्टमा पनि हुन्छ, कन्ट्र्याक्ट डकुमेन्टमा पनि हुन्छ। स्पेसिफिकेसन भनेको त बिड डकुमेन्टको नि पार्ट हो, कन्ट्र्याक्ट डकुमेन्टको पनि पार्ट हो। त्यही भएर यसमा एन्सर यो त भएन। पर्फर्मेन्स सेक्युरिटी भनेको कार्य सम्पादन जमानत भनेको हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बेलामा उसले मिनिमम 5% जुन लिएर आएर पेस गर्छ, त्यो चाहिँ हामीले कन्ट्र्याक्ट डकुमेन्टको पार्ट हो भनेर अघि हामीले डिस्कस गरियो। लेटर अफ इन्टेन्ट भनेको चाहिँ आशयको सूचना, आशयको सूचना एलओआई भनेको चाहिँ बिडिङ डकुमेन्टको पार्ट हो, कन्ट्र्याक्ट डकुमेन्टको पार्ट चाहिँ होइन। भने पछाडि which of the following is not a bid document भनौँ भने यसको पर्फर्मेन्स सेक्युरिटी चाहिँ भएन। अब यसको तल्लोको एन्सर के होला ल भन्नु त?
लेटर अफ एक्सेप्टेन्स हो सर यो।
यो सी चाहिँ किन एन्सर भएन ल भन्नु त?
त्यो एउटा फर्म हुन्छ बिड डकुमेन्टभित्र नि, फर्म यो फर्मेटमा नि लास्टतिर हामीले पर्फर्मेन्स सेक्युरिटी बुझाउनु पर्छ भनेर हुन्छ।
यो पर्फर्मेन्स सेक्युरिटी र पर्फर्मेन्स सेक्युरिटी फर्ममा फरक के भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यो फर्म भनेको बिड डकुमेन्टमा यस्तो ढाँचामा ल्याउनु पर्छ भनेको फर्मेट एउटा टेम्प्लेट मात्रै हो। यो फर्म भन्यो हुनाले चाहिँ यो बिड डकुमेन्टको पार्ट भयो। फेरि पर्फर्मेन्स सेक्युरिटी आफैमा फेरि के हो, कन्ट्र्याक्ट डकुमेन्टको पार्ट चाहिँ हो। त्यही भएर अब which of the following is not a bid document भनौँ भने लेटर अफ एक्सेप्टेन्स भनेर हुने भयो। लेटर अफ एक्सेप्टेन्स भनेको कन्ट्र्याक्ट डकुमेन्टको पार्ट हो। अब एलआइबी भनेको त तपाईँले बुझिहाल्नुभयो, लिमिटेड इन्टरनेसनल बिडिङ भनेर हामीले हिजो डिस्कस गरिसक्यो। Which part of contract document describe the process of performing any items of requirement भनौँ भने के होला यसको एन्सर 1 को?
स्पेसिफिकेसन।
स्पेसिफिकेसन।
अब यो त स्पेसिफिकेसन भयो, तपाईँहरूले जानिहाल्नुहुन्छ। Which of the following is the most important in procurement of goods? अब हामीले माल सामानको खरिद गर्दैछौँ भने सबभन्दा मेन कुरा चाहिँ अथवा मोस्ट इम्पोर्टेन्ट चाहिँ के कुरा हुन्छ होला? स्पेसिफिकेसन हुन्छ कि Quantity, number of supplier, none of the above भनौँ भने यसको एन्सर
specification. स्पेसिफिकेसन हो।
जहिले पनि हामीले प्रोक्युमेन्ट अफ गुड्स गर्ने बेलामा स्पेसिफिकेसन चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। कन्सल्टिङ सर्भिसेसको हामीले प्रोक्युमेन्ट गर्दैछौँ भने टर्म्स अफ रिफरेन्स, हामी जुन टिओआर नेपालीमा कार्यक्षेत्रगत शर्त भनेर भन्छ, त्यो चाहिँ बढी इम्पोर्टेन्ट चाहिँ हुन्छ। यो 3 नम्बरको के होला answer? Which is the method of procurement of goods? अब यो पनि तपाईँले एउटा किताबमा चाहिँ अलिकति मिस्टेक छ। अब यसको प्रोक्युमेन्ट अफ गुड्स, अब हामीले माल सामानको खरिद गर्नु पर्यो भने कुन विधिबाट चाहिँ हामी गर्छौँ? QCBS, QBS, least cost selection, none भनेर। अघि हामीले कन्सल्टेन्टको सेलेक्सनमा हामीले मेथड अफ सेलेक्सन भनेर हामीले क्युसिबिएस भनेको थियौँ। क्युसिबिएसमा टेक्निकल प्रपोजललाई 70 to 90% weightage, financial प्रपोजललाई हामी 30देखि 10% वेटेज दिन्छौँ। क्युबिएस मेथडमा हामी फाइनेन्सियल प्रपोजललाई 0% वेटेज, टेक्निकललाई 100% वेटेज, लिस्ट कस्ट सेलेक्सनमा हामी टेक्निकललाई 0%, फाइनेन्सियललाई 100% वेटेज दिन्छौँ भनेर भनेको थियौँ। अब हामीले गुड्स माल सामानको खरिद गर्नुपर्ने छ भने कुन मेथड चाहिँ हामीले प्रयोग गर्छौँ होला?
लिस्ट कस्ट मेथड हो।
अरू साथीहरूको केही छ भने?
म त क्वालिटी एन्ड कस्ट बेसमा जान्छु होला।
अघिको मैले यो सुरुको चार्टमा तपाईँहरूलाई यसमा तपाईँहरू कन्फ्युजन के हुनु भएन भन्दा यो चार्टमा हेर्नु त, हामीले जहिले पनि यो वर्क्स, गुड र अदर सर्भिसेस गर्ने बेलामा सबभन्दा सुरुमा हामीले टेक्निकल प्रपोजलको इभ्यालुएसन गर्छौँ। टेक्निकल प्रपोजलमा पास भयो तपाईँको 32 लिएर आएर पास भए पनि उही भयो, 100मा 100 लिएर आएर पास भए पनि उही भयो। यो टेक्निकल प्रपोजलको कुनै वेटेज चाहिँ हुँदैन, पास चाहिँ हुनु पर्यो। जस्तो हामीले वर्क्स, गुड र अदर सर्भिसेसमा चाहिँ पास भएका मध्ये लोएस्ट हो नि, पास भएका मध्ये जसले सस्तोमा हाल्छ उसले चाहिँ ठेक्का पाउँछ। तर कन्सल्टेन्टको केसमा के हुँदो रहेछ, टेक्निकल प्रपोजलमा पास मात्रै भएर भएन, पासमा चाहिँ जसले धेरै अङ्क ल्याउँछ त्यसले ठेक्का काम पाउने प्रोभाबिलिटी चाहिँ के हुन्छ, बढी हुन्छ। त्यही भएर हामीले यसको एन्सर चाहिँ के भन्नु पर्यो भन्दाखेरि त्यो हामीले माल सामान खरिद गर्ने बेला त क्युसिबिएस त हामीले गर्दैनौँ नि, त्यसको टेक्निकल प्रपोजललाई यति पर्सेन्ट वेटेज, फाइनेन्सियललाई यति दिने भन्ने त माल सामान खरिदमा हुँदैन। त्यही भएर क्युसिबिएस मेथड त मिलेन। क्युबिएस मेथडमा क्वालिटी जसको राम्रो सामान छ त्यही किन्ने भन्ने पनि हुँदैन, जसको सस्तो छ त्यो किन्ने भन्ने पनि हुँदैन। फेरि हाम्रो टेक्निकल कुरा चाहिँ मिल्नु पर्यो। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो, नन भनेर हुने भयो। क्युसिबिएस, क्युबिएस, एलसिएस भनेका चाहिँ हाम्रा के हुन्, प्रोक्युमेन्ट अफ कन्सल्टिङ सर्भिसेस गर्ने मेथड चाहिँ हुन्। अब 4 नम्बरको एन्सर के होला? Conflict of interest. अब हामी सिओआई भनेर भन्छौँ, स्वार्थको द्वन्द्व भन्छ नि। अफिसको काम गर्नुपर्ने एउटा छ, तपाईँले त्यहाँबाट व्यक्तिगत बेनिफिट चाहिँ लिन खोज्नुभयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, स्वार्थको द्वन्द्व भनेर भन्छौँ। यो भनेको के रहेछ भन्दाखेरि conflict between private interest and official responsibility. तपाईँले अफिसियल रेस्पोन्सिबिलिटी एकतिर छ, तपाईँले व्यक्तिगत स्वार्थ चाहिँ खोज्नुभयो भने त्यहाँ चाहिँ के भयो, स्वार्थको द्वन्द्व भने अफिसको स्वार्थ एउटा, तपाईँको स्वार्थ एउटा भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर हामी भन्छौँ। अब यो फोर्स मेजरी भनेर तपाईँले बुझिहाल्नुभयो। यसको occurrence of an act beyond the control of both contracting parties, prevailing both parties to perform the respective obligation agreed. अब दुवै पार्टीको कन्ट्रोलभन्दा बाहिरको घटना घट्नु पनि के हो, फोर्स मेजरी हो। र यो अब्लिगेसन, कन्ट्र्याक्चुअल अब्लिगेसन गर्नबाट दुवै पार्टी वञ्चित भयो भने पनि त्यो के हो, फोर्स मेजरी हो। त्यही भएर यसको एन्सर सी भनेर भयो। अब 2 नम्बरको एन्सर के होला ल तपाईँहरूले भन्नुहोस् ल।
Liquidity damage.
अब 2 को त लिक्विडेटेड ड्यामेज भनेर भयो। अब 3 नम्बरको
लिटिगेसन।
अल्टिमेट मेथड भनेको के भयो, लिटिगेसन भनेर भयो। यस्ता खाले क्वेसन चाहिँ अब सोधिरहेको छ, तपाईँले अब प्र्याक्टिस गर्ने नै हो। अब यो 1 नम्बरको एन्सर के होला?
फोर्स मेजर हो।
अब यसमा के भयो भन्दाखेरि वैशाख 12 को भूकम्प आउनु भनेको त अब दुवै पार्टीको कन्ट्रोलमा नभएको घटना घट्यो भनेपछि फोर्स मेजरी भनेर भयो। नेपालमा टेक्निकल अडिट भनेर कसले गर्छ भनौँ भने
पिपिएमओले होला।
पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस होला, अफिस अफ अडिटर जनरल।
अब यसमा चाहिँ अलिकति अब क्लियर हुनु के पर्यो भन्दा पब्लिक प्रोक्युमेन्ट मोनिटरिङ, प्रोक्युमेन्टको मोनिटरिङ गर्ने सबै काम चाहिँ पिपिएमओले गर्छ। यो अफिस अफ अडिटर जेनरल भनेको त यो महालेखा परीक्षकको कार्यालय भनेर हाम्रो फाइनेन्सियल अडिटहरू गर्ने काम गर्छ। यो नेसनल भिजिलेसन सेन्टर भनेर भन्छ, राष्ट्रिय सतर्कता केन्द्र भनेर भन्छ। हाम्रो नेपालमा चाहिँ यो टेक्निकल अडिट गर्ने काम चाहिँ यो नेसनल भिजिलेसन सेन्टरले चाहिँ गर्छ भनौँ न। राष्ट्रिय सतर्कता केन्द्र भनेर तपाईँले कहिलेकाहीँ न्युजमा सुन्नुभयो होला। हाम्रोमा थर्ड पार्टी अडिट गर्ने काम चाहिँ, टेक्निकल अडिट गर्ने काम चाहिँ एनबिसीले चाहिँ गर्छ। यो पिपिएमओले चाहिँ प्रोक्युमेन्टसँग सम्बन्धित प्रोसेसहरू मिलो मिलेन यस्ता कुरा चाहिँ पिपिएमओले गर्छ। त्यो फिल्डमा भएको कामको चाहिँ टेक्निकल अडिट गर्ने काम चाहिँ फेरि नेसनल भिजिलेसन सेन्टरले चाहिँ गर्छ।
यसमा त अख्तियार पनि पर्न सक्ने भएन सर?
होइन, अख्तियारले त अडिट गर्ने भन्दा नि तपाईँले गरेको गल्ती समाउने काम गर्छ। उसले त चेक जाँच गर्ने काम होइन नि, तपाईँले गरेको मिस्टेक पत्ता लगाउने काम हो। त्यही भएर अडिटिङको काम चाहिँ अख्तियारले चाहिँ गर्दैन। त्यो भिजिलेसन सेन्टरले त अडिट गर्छ, अनि अडिटमा कुनै फल्ट देखियो भने तपाईँलाई यो त सुधार गर्नुहोस् भनेर सुधारको अवसर दिन्छ। तर अख्तियारले समात्यो भने त के हुन्छ, जहाँ गल्ती भेट्टा भने तपाईँलाई मुद्दा लगिहाल्छ। भने पछाडि अख्तियारले अडिट गर्ने काम चाहिँ गर्दैन। अख्तियारले त तपाईँले गर्यो, अब त अख्तियारले त जहाँ बिग्रो त्यहाँ समात्ने काम गर्छ नि, त्यही भएर यो यसमा अख्तियारको कुरो त आएन।
पनि अख्तियारले चाहिँ समाउँदो रहेछ है सर?
हजुर,
टेक्निकलको केसमा नि अख्तियारले समाउँदो रहेछ। टेक्निकल
अनि समय अहिले समाउने नै टेक्निकल काममा त हो नि। तपाईँले कति दिनदिनै न्युज सुन्नुभयो भने कति धेरै प्राविधिकहरूलाई समातिराखेको हुन्छ, दिनमा एउटा दुईवटा मुद्दा गइराखेको हुन्छ। तपाईँ हामी जस्तै प्राविधिक कामसँग सम्बन्धित कुरा नै हुन्छ।
यसमा त कहिलेकाहीँ अरूको दोष चाहिँ आफ्नो टाउकोमा नि आउँदो रहेछ, अरूले गरेको गल्तीले गर्दा नि।
त्यो भएर काम गर्दाखेरि अब विचार ख्याल गर्नुपर्छ।
हजुर sir.
EOI is compulsory for procurement of consulting services if work amount exceed भनौँ भने अब कति लाखभन्दा बढीकोलाई हामीले युआई अनिवार्य भनौँ भने अब 20 लाखभन्दा माथिकोलाई चाहिँ हामीले युआई कन्सल्टिङ सर्भिसेस गर्ने बेलामा युआई चाहिँ हामीले अनिवार्य गर्नु चाहिँ पर्छ। फोर्स मेजर भनेर हुने भयो, एनबिसी हुने भनेर भयो, 20 लाख भनेर यसरी। The project maintenance remains as contractual obligation of the project contractor until the expiry of भनौँ भने
Defect liability period हो।
DLP भइहाल्यो। One aim of the e-procurement is increase the choice of supplier leading to sourcing item भनौँ भने
One aim of procurement choice of
तपाईँले यसो यो अनलाइनतिर इन्टरनेटतिर क्वेसन हेर्नु भने यसमा एउटा चाहिँ क्वेसन चाहिँ वान एम भनेर छ, अर्कोमा चाहिँ एनदर एम भन्ने टाइपको क्वेसन चाहिँ छ। तपाईँले यसो ख्याल गर्नुभयो भने वान एम भनौँ भने चाहिँ जस्तो हामीले ई प्रोक्युमेन्ट गर्नुको हाम्रो मेन उद्देश्य, जस्तो हामीले पब्लिक प्रोक्युमेन्टको मेन प्रिन्सिपल भनेर हामीले भ्यालु फर मनी इफेक्टिभनेस भने जस्तो यो ई प्रोक्युमेन्ट गर्नुको हाम्रो मेन उद्देश्य भनेको के हो भन्दाखेरि कम्पिटिसनलाई चाहिँ बढाउनु भनौँ न। जस्तो हाम्रो पहिला नेपालमै तपाईँहरूले सुन्नुभयो होला, एकदमै ठेक्कामा चाहिँ मिलिमतो बढो हुने, यस्तो गुन्डागर्दी बढी हुने, आफू मिलेर आउने अर्कोलाई ठेक्का हाल्न नदिने, यस्तो खाले टेन्डेन्सी चाहिँ एकदमै धेरै थियो। यो ई प्रोक्युमेन्ट आइसके पछाडि यस्तो ठेक्कामा मिलिमतो हुने सम्भावना चाहिँ के भयो, हटेर गयो। अब मिलिमतो भएन, कम्पिटिसन भयो भने त के हुन्छ, एट the right price भनौँ न, एकदमै बढी कम्पिटिसन भयो भने त के हुन्छ, राइट प्राइसमा हामीले हाम्रो सामान चाहिँ पाउने प्रोबाबिलिटी चाहिँ के हुन्छ। One aim of the e procurement भनौँ भने हामीले एट the right price भनेर हामीले भन्नु पर्यो। अब कहिलेकाहीँ तपाईँले इन्टरनेटमा खोज्नुभयो भने एनदर एम भनेर पनि क्वेसन छ। एनदर एम भनेको चाहिँ त्यो बाहेक अर्को कुन भन्ने सेन्समा त्यसले क्वेसन बनाए जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले एनदर एम भनौँ भने अफ the right quality, त्यो राइट प्राइस प्लस अर्को के भनौँ भने चाहिँ हामीले अफ the right क्वालिटीको कम्पिटिसन भयो भने राइट क्वालिटीको पाउने प्रोबाबिलिटी पनि बढी हुन्छ। अब हामी यो कन्ट्रोलिङ भन्नेतिर अब पढ्छौँ। अब यो अहिलेसम्म पढेको हामीले चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टसँग सम्बन्धित विषय पढ्यौँ हामीले। एउटा हामीले प्रोक्युमेन्ट म्यानेजमेन्ट पढ्यो, कन्ट्र्याक्ट म्यानेजमेन्ट पढ्यो, करार अथवा ठेक्का व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरा पनि अब हामीले पढ्यो। अब पढ्ने भनेको हामीले चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट, अब आयोजना व्यवस्थापन चाहिँ कसरी गर्ने भनेको चाहिँ त्यहाँ फिल्डमा चाहिँ एउटा ठेकदारले घर बनाउँदैछ, अब त्यो घर बनाएको कुरालाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ अब हामीले पढ्छौँ। त्यो भनेको प्रोजेक्ट म्यानेजमेन्टभित्र चाहिँ पर्छ। सबभन्दा सुरुमा हामीले कन्ट्रोलिङ भनेर हामीले पढ्छौँ। अब कन्ट्रोलिङ भनेको हामीले कस्ट कन्ट्रोल गर्ने, क्वालिटी कन्ट्रोल गर्ने, टाइम कन्ट्रोल गर्ने कुरा चाहिँ पढ्छौँ। जस्तो अहिले हाम्रो नेपालमा तपाईँहरूले सुन्नुभयो भने कुनै पनि काम चाहिँ सुरुको कस्टमा नहुने, जस्तो मेलम्चीकै कुरा न्युजहरू आइरहेको छ। अब 20औँ वर्ष भइसक्यो सुरु भएको, सुरुमा 12-15 अरबबाट गर्ने भनेको 50औँ अर्ब पुग्यो।
अब फास्ट ट्र्याकको कुरा गर्नुहुन्छ भने सुरुमा 75 अर्बमा गर्ने भनेको अहिले 2.5 खर्ब पुग्यो भनेको हाम्रो कस्ट ओभररन भयो नि, हामीले कस्ट कन्ट्रोल गर्न चाहिँ सकिएन। अर्को चाहिँ हाम्रोमा समस्या भनेको टाइम कन्ट्रोलको। अब 2 वर्षमा सकाउने भनेका प्रोजेक्ट चाहिँ 5 वर्ष 7 वर्षसम्म चाहिँ हाम्रो टाइम ओभररन हुन्छन्। अब कतिपय प्रोजेक्ट त 20 वर्ष चाहिँ डिले भएछन्, टाइम कन्ट्रोल गर्न सकिएन। अब जसो तसो काम भयो भने पनि हामीले क्वालिटी कन्ट्रोल गर्न चाहिँ सकिएको अवस्था चाहिँ छैन। त्यही भएर प्रोजेक्ट म्यानेजमेन्टमा यो कस्ट, क्वालिटी, टाइम कन्ट्रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र अहिले हाम्रो नेपालमा एकदमै ल्याकिङ भएको कुरा पनि यो कन्ट्रोलिङको पाटोमा चाहिँ हामी एकदमै ल्याकिङ छौँ। अब हामीले कन्ट्रोलिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आउँछ। भनेपछि अब एउटा जेनरल प्रिन्सिपल अथवा जेनरल मेथड भने के हो कन्ट्रोलिङको भन्दाखेरि सबभन्दा सुरुमा सेट पर्फर्मेन्स स्ट्यान्डर्ड, कति पैसामा गर्ने हो भन्ने त पहिला सेट गर्नु पर्यो नि, अथवा कस्तो क्वालिटीको गर्ने भनेर सेट गर्नु पर्यो, कति समयमा सक्ने भनेर हामीले के गर्नु पर्यो, सुरुमा सेट गर्नु पर्यो। अनि हामीले के गर्नु पर्यो, काम हुँदै जाँदाखेरि मेजर पर्फर्मेन्स के गर्नुपर्ने थियो के आयो भनेर हामीले त मेजर त गर्नु पर्यो। अनि त्यो एक्चुअल पर्फर्मेन्स र हाम्रो स्ट्यान्डर्डको चाहिँ कम्पेयर चाहिँ गर्नु पर्यो र हाम्रो डेभिएसन कति भयो भनेर एनालाइसिस गर्नु पर्यो र त्यो एनालाइसिसको आधारमा केही डेभिएसन छ त्यसलाई करेक्सन गर्नु पर्यो भने हामीले करेक्टिभ एक्सन चाहिँ लिनु पर्यो। यो भनेको के रहेछ, हामीले कस्ट, क्वालिटी, टाइम कन्ट्रोल गर्ने चाहिँ एउटा सामान्य तरिका भनौँ न, यसरी चाहिँ हामीले गर्नुपर्छ। अब हामीले सुरुमा कस्ट कन्ट्रोलमा चाहिँ जाउँ। जस्तो अब प्रोजेक्टको कस्टलाई चाहिँ हामीले कसरी नियन्त्रणमा राख्ने, जति चाहिने हो अथवा जति कस्टमा प्रोजेक्ट सिद्धाउने भनेर हामीले सुरुमा अनुमान गरेको थियो त्यो भित्र नै हामीले कसरी सिद्धाउने भन्ने कुरालाई हामीले कस्ट कन्ट्रोल भनेर भन्छौँ। र जहिले पनि प्रोजेक्टमा दुई थरी कस्ट हुन्छ भनेर हामीले तपाईँले इकोनोमिक्समा पढ्नुभयो, एउटा डिरेक्ट कस्ट, अर्को चाहिँ इन्डिरेक्ट कस्ट। इन्डिरेक्ट कस्ट भनेको जस्तो यस्तो ओभरहेडहरू भनौँ न, जस्तो डिरेक्ट कस्ट भनेको एउटा तपाईँले बिल्डिङ बनाउँदै हुनुहुन्छ भने बिल्डिङमै प्रयोग हुने मेटेरियल, बिल्डिङमै प्रयोग हुने लेबर, बिल्डिङमै प्रयोग हुने इक्विपमेन्ट भनेको डिरेक्ट कस्ट भयो भने अरू फुटकर Quality is mean of achieving project success. It is not a goal itself. यसले भन्न खोजेको भन्दाखेरि गुणस्तरको काम गर्नु मात्रै हाम्रो लक्ष्य चाहिँ होइन भनौँ न। हाम्रो लक्ष्य भनेको बिल्डिङ बनाउने हो, त्यो बिल्डिङ चाहिँ गुणस्तरको होस् भने खालि गुणस्तर मात्रै हाम्रो गोल होइन भन्न खोजेकोले process quality is more than product quality. अब हाम्रो धेरैको बुझाइ के हुन्छ भन्दाखेरि प्रोसेसलाई मतलब नदिने, प्रोडक्टलाई मात्रै म राम्रो लिएर आउँछु भन्ने चाहिँ टेन्डेन्सी हुन्छ। तपाईँले प्रोसेस राम्रो गराउनु भएन भने कहिल्यै पनि प्रोडक्ट राम्रो आउन चाहिँ सक्दैन। तपाईँ साइटमा काम गर्न जानु भने कन्ट्र्याक्टरहरूले जहिले पनि के भन्छन् भन्दाखेरि तपाईँले उनीहरूले प्रोसेस ठिक गर्दैनन्, गिटी राम्रो ल्याउँदैनन्, बालुवा राम्रो ल्याउँदैनन्, सिमेन्ट राम्रो ल्याउँदैनन्, तपाईँले भएन भन्नु भने यो छोडिदिनु न सर, तपाईँलाई त्यो कङ्क्रिट राम्रो बनाएर देखायो भएन भन्छन्। अनि लास्टमा चाहिँ ल ठिकै छ नि त, ल हेरौँला भनेर बनाउन दियो, अनि कङ्क्रिट चाहिँ के हुन्छ, बिग्रिन्छ। अनि कन्ट्र्याक्टर जहिले पनि प्रोडक्ट क्वालिटीमा चाहिँ बढी ध्यान दिन्छन्, प्रोसेस क्वालिटीमा चाहिँ ध्यान दिँदैनन्। र जहिले पनि हामीले प्रोसेस क्वालिटीमा ध्यान दिएन भने प्रोडक्ट त जहिले पनि के आउँछ, नराम्रै आउँछ। त्यही भएर हामीले उयो गार्बेज इन गार्बेज आउट भन्छ नि, हामीले प्रोसेस नै राम्रो हुनुपर्छ। अब अहिले हाम्रो गलत बुझाइ के छ भन्दाखेरि प्रोसेसमा खासै मतलब नगर्ने, प्रोडक्टमा मात्रै फोकस हुने चाहिँ हाम्रो मिसकन्सेप्सन छ। अर्को quality does not happen by accident. Quality भनेको कुनै झुकिएर ठक्क आउने चिज चाहिँ होइन। तपाईँले एकदम सिस्टमेटिक प्लान गर्नुभयो भने मात्रै चाहिँ तपाईँको क्वालिटी पनि आउँछ, त्यसमा कन्सिस्टेन्सी पनि हुन्छ।
भन्ने कुरा हो। अब अहिले यो
सर, यहाँ क्वेसन सोधेँ है।
हजुर।
सर, के भइरहेछ, M30को डिजाइन मिक्स दिएर छैन एउटा प्रोजेक्टमा कङ्क्रिटको।
हजुर।
अब अनि क्युब टेस्ट गर्दाखेरि नि नोमिनल मिक्स 1.5 3को मै चाहिँ M30 आइदिइरहेछ।
हजुर।
त्यस्तो केसेसहरूको लागि के गर्ने, मान्ने कि नै?
अब हामी एज अ इन्जिनियरले के बुझ्नु पर्यो भने तपाईँले M25 भन्नुभयो भने
M30को छ सर।
अनि पहिले यसलाई बुझाउँ ल। M25 भन्यो भने अहिले हामीले तपाईँले के बुझ्नुहुन्छ ल भन्नु त, M25 भन्नु भने के बुझ्नुहुन्छ ल भन्नु त?
30 दिनमा चाहिँ 25 newton per mm square चाहिँ स्ट्रेन्थ आउनु पर्यो त्यो।
तपाईँले खोजेको चाहिँ के हो?
एउटा नोमिनल मिक्स 112 हुन्छ।
इन्जिनियरिङ भाषामा हामीले खोजेको चाहिँ M25 ग्रेडको कङ्क्रिट। M25 भनेको 28 दिनमा तपाईँले 25 मेगा पास्कल कम्प्रेसिभ स्ट्रेन्थ खोजेको। अब त्यो नोमिनल मिक्स 1.5 112 भनेको त तपाईँको सजिलोको लागि चाहिँ अब सबै काममा त हामीले डिजाइन गर्न चाहिँ सकिँदैन। हो, डिजाइन गर्न सकिँदैन भनेर हामीले सजिलोको लागि M25सम्मको लागि 112 भनेर हालेको। हामीले इन्जिनियरले 112सँग हामीलाई मतलब चाहिँ हुँदैन। अब हामीलाई चाहिँ खोजेको के हो भन्दाखेरि M25 भनेको 25 मेगा पास्कल बराबरको स्ट्रेन्थ चाहिँ आउनु पर्यो। त्यो चाहे 1.5 3ले आए पनि भयो, चाहे 112ले पनि आयो। अब M25सम्मको लागि चाहिँ हामीले के गर्छौँ, यही 112कै रेसियोले आउँछ भन्ने हाम्रो सजिलो बनाएको। अब तपाईँले भन्नुभयो M30 भन्नुभयो, अब तपाईँले खोजेको चाहिँ M30 हो। M30मा त हामी के गर्छौँ, डिजाइन मिक्स डिजाइन गर्छौँ। मिक्स डिजाइन भनेको अब गिटी, बालुवा, सिमेन्टी अथवा एडमिक्सचर के कसरी मिक्स गर्दाखेरि तपाईँले 35 30 आउँछ भनेर खोज्नुभएको नि, त्यो 30 चाहिँ तपाईँको 1 2 4 मिसाउँदा 30 आए पनि तपाईँलाई भयो, 1 1.5 3 मिसाउँदा आए पनि भयो, 1 1 2 मिसाउँदा आए पनि भयो, तर तपाईँ आउनु चाहिँ कति पर्यो, M35 आउनु पर्यो।
M30।
तर मिक्स डिजाइन गरिसके पछाडि रेसियो कतिले M35 आयो भन्नेसँग चाहिँ हामीलाई सरोकार चाहिँ भएन, M35 चाहिँ आउनु पर्यो। 1 1 2ले आयो भने पनि भयो, त्यसले केही म्याटर गर्दैन।
फेरि यहाँनिर के हुँदो रहेछ, अब मान्छेहरूले, लोकल मान्छेहरूले नि, जे जसलाई खासै थाहा हुँदैन तिनीहरूले, सर तपाईँले चाहिँ M30को भनिराख्नु भएको छ, अब चाहिँ 1.5 3मा कसरी हुन्छ, त्यो त M20 हुन जान्छ भनेर नि विरोध जनाइरहेको हुन्छ।
होइन, त्यो त भएन। तपाईँले अब तपाईँको प्रोसेस ठिक छ, तपाईँले गरेको ठिक छ लिगल्ली अथवा इन्जिनियरिङ हिसाबले ठिक छ भने अब पब्लिकले भन्ने त पब्लिक नबुझेका मान्छेले त अब जे पनि भन्छ।
पब्लिकले, यहाँको पोलिटिसियनहरूले पनि त्यस्तै टाउको दुखाइ गर्छ।
होइन, अब यो पब्लिक इस्युलाई चाहिँ त हामीले अब सेटल गर्ने हो, त्यसलाई अब व्यवहारिक हिसाबले उनीहरूलाई बुझाउने गर्ने हो। अब त्यो त खासै अब पब्लिकले उठाएको विषय र टेक्निकली तपाईँले गरेको विषय चाहिँ ठिक छ भने त्यसले धेरै ठुलो अप्ठ्यारो हामीलाई पार्दैन केही पनि। तपाईँले मिक्स डिजाइन गर्नुभएको छ, 1 1 2 हालेर M30 आएछ, तपाईँले एम खोजेकै M30 भनेर चाहिँ तपाईँलाई कुनै पनि जस्तो एज अ इन्जिनियरले चाहिँ तपाईँले प्रश्न उठाउँदैन, तपाईँलाई ओभरसाइट एजेन्सीले पनि तपाईँलाई प्रश्न उठाउँदैन। अब गाउँलेले अथवा अरू कुनै पत्रकार मिडियाले चाहिँ त नबुझेर उठाउने कुरालाई हामीले अब बिस्तारै बुझाउनु पर्छ।
हस्।
अब अहिले यो क्वालिटीमा चाहिँ यो TQM approach भनेर भन्छ, टोटल क्वालिटी म्यानेजमेन्ट भनेर भन्छ। जस्तो यो भनेको कस्तो भन्दाखेरि मानौ अब अहिले हामीले 3C system भनेर भन्छौँ नि, कन्सल्ट्यान्ट, क्लाइन्ट, कन्ट्र्याक्टर भनेर भन्छौँ। जहिले पनि हामीले काम गर्दाखेरि यसरी गियर सिस्टममा काम गरियो, एकले अर्कालाई चाहिँ यसरी चाहिँ यो पनि घुम्छ यो पनि घुम्छ र अनि इन्जिन चल्छ नि। हामी तिनटै पार्टी मिलेर काम गरियो अथवा क्वालिटीको मामिलामा तिनटै पार्टी चाहिँ इक्वली चाहिँ क्वालिटीलाई इम्पोर्टेन्ट दिए भने मात्रै हामीले क्वालिटी एचिभ गर्न सकिन्छ। होइन भने जस्तो तपाईँ एउटा अफिसको इन्जिनियर हुनुहुन्छ, त्यहाँ ठेकदारले काम गर्दैछ, तपाईँ गएर त्यहाँ सिमेन्टीको बोरा गनेर बसेर मात्रै क्वालिटी एचिभ गर्न सकिन्छ। तपाईँले भनेको कुरा त त्यो लेबरले पनि मान्दैन भनौँ न। तपाईँ गएर कराएर यो सिमेन्टी भएन, मिक्स गरेको भएन, हालेको भएन भनेर एकजना मान्छे कराएर मात्रै हामीले क्वालिटी एचिभ गर्न चाहिँ सकिँदैन। क्वालिटी एचिभ गर्नको लागि चाहिँ टोटालिटीमा सबै मान्छे चाहिँ अवेर भए, हामीले प्लान हिसाबले काम गरियो भने मात्रै हामीले के गर्न सकिन्छ भन्दाखेरि क्वालिटी एचिभ गर्न चाहिँ सकिन्छ। त्यस्तो एप्रोचलाई हामी के भन्छौँ? टिक्युएम एप्रोच भन्छ। र टिक्युएम एप्रोचमा चाहिँ हामीले यसरी यो 3C relationship चाहिँ यसरी गियर सिस्टममा चाहिँ हुनुपर्छ। सबै तिनटै पार्टी मिलेर काम गर्यो भने क्वालिटी एचिभ हुन्छ। अब क्लाइन्टले कन्सल्टेन्टलाई निर्देशन दिने, ल यसरी गराउनु ल भन्ने, कन्सल्टेन्टले ल यसरी गर्नु भन्नु, लास्टमा कसैले भनेको कसैले नटेर्ने, यस्तो स्थिति भयो भने हामीले क्वालिटी एचिभ गर्न चाहिँ सकिँदैन। अहिले हाम्रोमा भएको समस्या पनि यही नै हो। तिनवटा मिलेर चाहिँ हामीले क्वालिटीको काम गरौँ भन्ने भयो भने मात्रै गर्न सकिन्छ नि। अब अफिसकोले क्लाइन्टलाई ल तपाईँ गएर यो हेर्नुहोस् भन्छ, अनि कन्सल्टेन्टले कन्ट्र्याक्टर ल तपाईँ काम भएन भनेर भन्छ, अनि कन्ट्र्याक्टरले चाहिँ एक दुई दिन यसो लेबरलाई गाली गरे जस्तो गर्छ, अनि तपाईँ फर्केर आउनु फेरि जस्ता तस्तै हो। यसरी चाहिँ हामीले क्वालिटी एचिभ गर्न चाहिँ सकिँदैन भनेर भन्छ। त्यही भएर यो टिक्युएम एप्रोचले चाहिँ के भन्छ भन्दाखेरि तिनवटा कुरा चाहिँ हामीले एकदमै क्वालिटी एचिभ गर्नको लागि हुनुपर्छ भन्छ। एउटा क्वालिटी प्लानिङ भनेर भन्छ। जस्तो क्वालिटीको काम गर्नको लागि पहिल्यै हामीले के गर्नुपर्छ? प्लानिङ गर्नुपर्छ। त्यसपछि अर्को क्वालिटी एसुरेन्स भनेको कन्ट्र्याक्टरले चाहिँ क्वालिटीको काम गर्नु दायित्व चाहिँ कसको नै हो वास्तवमा भन्यो भने कन्ट्र्याक्चुअल्ली कन्ट्र्याक्टरको नै हो। उसले मुखले भनेर त भएन, यो काम चाहिँ म क्वालिटीको गर्न सक्छु भनेर त्यसको एसुरेन्स गराउने काम चाहिँ कसको हो? एसुरेन्स गराउनु पनि प्लस त्यो अनुसार चाहिँ क्वालिटी एसुरेन्स गराएर उसले त्यो क्वालिटी एसुरेन्स प्लान बनाएर पेस गर्नुपर्छ। त्यो प्लान अनुसार चाहिँ क्वालिटीको काम गराउनु दायित्व चाहिँ कसको? फेरि कन्ट्र्याक्टरको नै हो। र कन्ट्र्याक्टरले गरेको काम चाहिँ क्वालिटीको छ कि छैन भनेर कन्ट्रोल गर्ने काम मात्रै कसको? कन्सल्टेन्टको काम चाहिँ हो। यो quality assurance, quality control, quality planning, यो तिनवटा कुरा भयो भने मात्रै हामीले एउटा टिक्युएम एप्रोचमा काम गर्न सकिन्छ भनेर भन्छ। र तपाईँले हेर्नु भने यो सबभन्दा सुरुमा हामी क्वालिटी एसुरेन्स भनेर डिस्कस गरौँ। कुनै पनि कामको जिम्मा पाइसके पछाडि त्यो काम चाहिँ क्वालिटीको गर्नु दायित्व चाहिँ कसको हो? फेरि कन्ट्र्याक्टरको नै हो। त्यही भएर जहिले पनि क्वालिटी एसुरेन्स गराउने दायित्व चाहिँ कसको हो? कन्ट्र्याक्टरको नै हो। त्यो एसुरेन्स गराउनको लागि कन्ट्र्याक्टरले के गर्नुपर्छ भन्दाखेरि यसरी क्वालिटी एसुरेन्स प्लान, हामी क्वाप भनेर भन्छौँ। हरेक काम चाहिँ म यसरी गर्छु, टेस्ट यसरी गर्छु भनेर हरेक कामको चाहिँ मेथड सहितको चाहिँ प्लान बनाएर कन्ट्र्याक्टरले के गर्नुपर्छ? काम सुरु गर्नुभन्दा अगाडि नै पेस गर्नुपर्छ। र काम गर्दै गर्दाखेरि त्यो क्वालिटी एसुरेन्स प्लान अनुसार चाहिँ उसले के गर्नुपर्छ? काम गर्दै गर्दै चाहिँ जानुपर्छ। त्यही भएर इक्जाममा तपाईँलाई धेरै सोधिराखेको हुन्छ, क्वालिटी एसुरेन्स प्लान बनाउने दायित्व कसको हो भनौँ भने हामीले कन्ट्र्याक्टरको हो। र जहिले पनि क्वालिटी एसुरेन्स प्लानले हामीलाई के गराउँछ भन्दाखेरि प्रोसेसलाई ठिक गर्नलाई चाहिँ सहयोग पुर्याउँछ भनौँ न। जस्तो तपाईँले प्लान बनाउनु भयो, प्लान अनुसार काम गर्नुभयो भने तपाईँले प्रोसेस ठिक गर्नुहुन्छ नि, प्रोसेस ठिक गर्नुभयो भने के हुन्छ? तपाईँको आउटपुट पनि राम्रो आउँछ। अब कन्ट्र्याक्टरले के गर्छ? क्वालिटी एसुरेन्स प्लान अनुसार के गर्ने भयो? काम गर्ने भयो। अब कन्ट्र्याक्टरले गरेको कामलाई चाहिँ हामीले के गर्नु पर्यो? बेला बेलामा चेक गर्नु पर्यो नि। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? क्वालिटी कन्ट्रोल भनेर हामी भन्छौँ। क्वालिटी कन्ट्रोल भनेको के हो? डिफेक्ट आइडेन्टिफिकेसन चाहिँ गर्ने भनौँ न। र जहिले पनि क्वालिटी कन्ट्रोल भनेको कसले गर्छ? कन्सल्टेन्टले चाहिँ गर्छ भनौँ न। जसो तपाईँ एउटा क्लाइन्ट हुनुभयो, तपाईँले त्यो कामको सुपरभिजन गर्नको लागि कन्सल्टेन्ट राख्नुहुन्छ। त्यो कन्सल्टेन्टले के गर्छ? क्वालिटी कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। र अघि नै मैले भने क्वालिटी कन्ट्रोल भनेको जहिले पनि डिफेक्ट आइडेन्टिफिकेसन र त्यो करेक्सन गर्न लगाउनु नै हो। तपाईँ साइटमा अब अफिसको इन्जिनियर भएर जानुभयो भने कन्ट्र्याक्टरहरूले के भन्छन् भन्दाखेरि मैले यत्रो राम्रो 99वटा राम्रो काम गरेँ, यत्रो राम्रो काम भएछ, सरले तपाईँले देख्नु भने एउटा काम यति बिग्रियो थियो तपाईँले देख्नुभयो भनेर भन्छन्। हाम्रो कामै के हो भन्दाखेरि त्यही भएर जहिले पनि क्वालिटी कन्ट्रोल भनेको चाहिँ हामीले डिफेक्ट आइडेन्टिफिकेसन गर्ने र त्यो चाहिँ करेक्सन गर्न लाउने नै के हो भन्दाखेरि क्वालिटी कन्ट्रोल हो। र क्वालिटी कन्ट्रोलले जहिले पनि के गर्छ? Product oriented. अब बनिसकेको चिजमा चाहिँ डिफेक्ट छ कि छैन भनेर हेर्ने काम चाहिँ क्वालिटी कन्ट्रोलको टुल प्रयोग गरेर हामीले गर्न सकिन्छ। अब यति भनिसके पछाडि तपाईँले इक्जाममा यस्तो खाले क्वेसन चाहिँ सोधिराखेको हुन्छ। अब 1 नम्बरको एन्सर के होला ल भन्नु त?
Contractor.
The owner gets the assurance of work progress and quality from. अब तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ, एउटा ठेकेदारले काम गर्दैछ मानौ, त्यो काम चाहिँ क्वालिटीको छ छैन, कामको प्रोग्रेस कति भएछ कि भएको छैन भनेर तपाईँ ढुक्क चाहिँ कसरी हुनुहुन्छ? सुपरभाइजरको कुरा सुनेर ढुक्क हुनुहुन्छ कि कन्ट्र्याक्टरको कुरो, ठेकेदारको कुरो सुनेर ढुक्क हुनुहुन्छ कि तपाईँ इन्जिनियरको कुरा सुनेर तपाईँ ढुक्क हुनुहुन्छ कि अथवा लेबरलाई सोधेर चाहिँ होइन यहाँ चाहिँ क्वालिटीको काम भएछ, प्रोग्रेस नि राम्रो छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ?
यो त सुपरभाइजर नत्र इन्जिनियर जान्छ त्यस्तो।
अब के होला लगाउनु त? तपाईँ अब ठेकदारको कुरो सुनेर त ढुक्क पक्कै हुनुहुन्न होला।
इन्जिनियर।
अब साइटमा सुपरभाइजर पनि छ, इन्जिनियर पनि छ। तपाईँले त अब सुपरभाइजरको कुरो सुन्नुहुन्छ कि इन्जिनियर भन्दा त अब हामीले त अब तपाईँ हामी नै इन्जिनियर भयो हुनाले त इन्जिनियरको कुरो सुन्नु पर्यो। सुपरभाइजर भनेको त यसो काम हेर्ने मात्रै हो। त्यही भएर इन्जिनियर भनेकै के हो भन्दाखेरि कन्सल्टेन्ट हो नि, विज्ञ हो नि। तर हामीले इन्जिनियरको कुरो सुनेर मात्रै हामी के भन्छ, एस्योर भइन्छ। अब सुपरभाइजर, कन्ट्र्याक्टर, लेबरको कुरो सुनेर ल राम्रै भएछ भनेर त कसैले पताउँदैन। Quality control is done by भनौँ भने
यो कन्सल्ट्यान्ट।
Consultant.
Consultant, contractor, client and consultant, contractor होला। जहिले पनि क्वालिटी कन्ट्रोल गर्ने भनेको कन्सल्टेन्टले गर्छ भनौँ न। हामीले त्यो काम चाहिँ हामी गर्न सक्षम नभए हुनाले अथवा हामीलाई आइडिया नभए हुनाले हामीले के गर्ने हो, कन्सल्टेन्ट राख्ने हो। हामी के कुरामा कन्फ्युज हुनु भएन भन्दाखेरि अब कहिलेकाहीँ अब हामी आफू इन्जिनियर भयो हुनाले क्लाइन्टले पनि गर्न सकिहाल्छ भन्ने चाहिँ लाग्न सक्छ, तर क्लाइन्टले गर्न सक्छ भन्ने चाहिँ हुँदैन। हामी आफूलाई एकजना व्यक्ति सोचेर भन्यो नि, अब क्लाइन्ट भनेको त तपाईँको एकजना नर्मल मान्छे पनि हुनसक्छ। हो, त्यो नर्मल मान्छेले चाहिँ क्वालिटी कन्ट्रोल गर्न चाहिँ सक्दैन। त्यसको लागि हामीले राख्ने भनेको के हो, कन्सल्टेन्ट भनेर हामीले राख्छौँ। कन्सल्टेन्टले नै के गर्छ, क्वालिटी कन्ट्रोल।
क्लाइन्टको इन्जिनियर र कन्सल्टेन्टको इन्जिनियर दुइटै हुन्छ नि।
तपाईँले कन्सल्टेन्ट राखिसके पछाडि क्लाइन्टको इन्जिनियरले अब अहिले व्यवहारिक हिसाबले गर्छ भन्ने कुरा एउटा पाटो हो, तर हाम्रो सैद्धान्तिक हिसाबले र गर्नुपर्ने चाहिँ के हो, तपाईँले भ्याउनुहुन्छ, गर्न सक्नुहुन्छ भने गर्ने एउटा पाटो हो। तपाईँले हाम्रो स्ट्यान्डर्ड डकुमेन्टहरू हेर्नुभयो भने जहिले पनि के भन्छ भन्दाखेरि यो सुपरभिजनको काम गर्ने भनेको चाहिँ कन्सल्टेन्टले नै गर्ने भनेर भन्छ भनौँ न। हाम्रो अब इन्टरनेसनल प्र्याक्टिस अथवा हाम्रो थ्योरिटिकल्ली चाहिँ क्वालिटी कन्ट्रोल गर्ने भनेको चाहिँ इन्जिनियर अथवा कन्सल्टेन्टले नै भन्ने नै हो। अब quality control is done by भनौँ भने
इन्जिनियर।
जहिले पनि इन्जिनियर भनेको हामीले कन्सल्टेन्ट भनेर बुझ्नुपर्छ। अर्को quality assurance plan is prepared and submitted by भनौँ भने
यो कन्ट्र्याक्टर हुने भयो।
यो कन्ट्र्याक्टर हुनुभयो। कन्ट्रोल 5 नम्बरको answer
Contractor.
Quality control during the construction consist largely of ensuring भनौँ भने
कन्फर्मेन्स।
Laboratory test, field test, conformance, time control भनौँ भने जहिले पनि क्वालिटी कन्ट्रोल भनेको हाम्रो कन्फर्मेन्स भनौँ न, हामीले के हाम्रो रिक्वायरमेन्ट भन्ने पहिल्यै फिक्स गरिसकेको हुन्छ। अघि नै मैले भने पर्फर्मेन्स स्ट्यान्डर्ड हाम्रो फिक्स हुन्छ, त्यो अनुसार आयो कि आएन भनेर चाहिँ हामीले चेक जाँच कन्फर्म गर्नु नै के हो? क्वालिटी कन्ट्रोल हो। त्यही भएर यसको एन्सर कन्फर्मेन्स भनेर हुनुभयो। अब हामी यस पछाडि प्रोजेक्ट मोनिटरिङ एन्ड इभ्यालुएसन भनेर हामी पढ्छौँ। अब यसलाई नेपालीमा आयोजनाको अनुगमन तथा मूल्याङ्कन भनेर भन्छ। अब सबभन्दा सुरुमा हामीले प्रोजेक्ट भनेको के भनेर बुझ्नु पर्यो। जस्तो हामी इन्जिनियर भन्छौँ नि, हामी इन्जिनियरले प्रोजेक्ट बेसिसमा काम गर्छौँ भनेर भन्छौँ नि। प्रोजेक्ट भनेको के रहेछ भन्दाखेरि डिफाइनाइट अब्जेक्ट भएको टास्क भनौँ न, जस्तो एउटा घर बनाउने भनौँ न, अब्जेक्टिभ त्यसको डिफाइन छ, पुल बनाउने भनौँ अब्जेक्टिभ डिफाइन छ। र अर्को प्रोजेक्टमा के हुन्छ भन्दाखेरि टाइम बाउन्ड हुन्छ भनौँ न, definite start and end time हुन्छ। त्यो बिल्डिङ चाहिँ सयौँ वर्ष बनाइराख्ने भन्ने चाहिँ हुँदैन, आज सुरु हुन्छ यो बनाएर यहीले सकिन्छ भन्ने हुन्छ। यो पुल बनाउन यतिमा सुरु हुन्छ, यति समयमा बनाएर सकिन्छ भन्ने हुन्छ। त्यही भएर जहिले पनि प्रोजेक्ट भनेको टाइम बाउन्ड हुन्छ। र अर्को कस्ट, हाम्रो डिफाइनाइट के हुन्छ? कस्ट हुन्छ। र प्रिडिफाइन्ड क्वालिटी, यो काम चाहिँ यसरी गर्ने भन्ने कुरा पनि के हुन्छ? प्रिडिफाइन चाहिँ हुन्छ हो। त्यो हाम्रो डिफाइनाइट अब्जेक्टिभ र टाइममा सकाउन, कस्टमा सकाउन र हाम्रो क्वालिटीमा सकाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? त्यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने काम चाहिँ गर्नुपर्छ। जसो भन्छ नि अघि नै हामीले टाइम, कस्ट र क्वालिटी कन्ट्रोल भन्यो नि, टाइम, कस्ट र क्वालिटी कन्ट्रोल गर्नको लागि हामीले गर्ने भनेको के हो? मोनिटरिङ एन्ड इभ्यालुएसनको काम चाहिँ गर्नुपर्छ। त्योभन्दा अगाडि थोरै अब हामीले एउटा प्रोजेक्ट लाइफ साइकल फेजेस भनेर एउटा प्रोजेक्टको चाहिँ लाइफ साइकल कसरी हुन्छ भन्दाखेरि सबभन्दा सुरुको फेज भनेको हामी प्रोजेक्टको इनिसिएसन भनेको चाहिँ प्रोजेक्टको कन्सेप्ट तयार गर्ने। जस्तो तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ भने यो ठाउँमा बनाउँछु, यति तले बनाउँछु, यस्तो मेटेरियलको बनाउँछु भनेर हामीले जुन सोचिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रोजेक्टको इनिसिएसन भनेर भन्छौँ। अब इनिसिएसन भइसके पछाडि के हुन्छ? प्रोजेक्टको प्लानिङ हुन्छ। तपाईँले त दिमागमा सोच्नुभयो, त्यसलाई चाहिँ अब के गर्नु पर्यो? सर्वे गर्नु पर्ला, डिजाइन गर्नु पर्ला, ड्रइङ गर्नु पर्ला, हामीले के के प्रिपेरेसन गर्नुपर्ने, तयारी गर्नुपर्ने सबै काम चाहिँ गर्नु पर्ला। त्यसलाई हामी के भन्छौँ? प्रोजेक्टको प्लानिङ फेज भनेर हामी भन्छौँ। अब प्लानिङ गर्ने काम सक्नुभयो भने प्रोजेक्टको एक्जिक्युसन गर्नु पर्यो, घरै बनाउन सुरु गर्नु पर्यो, त्यसलाई हामी प्रोजेक्टको एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसन फेज भनेर भन्छौँ। अब तपाईँले काम सुरु गर्नु भने कुनै दिन त सकिन्छ नि एउटा निश्चित समयमा, त्यसलाई हामी प्रोजेक्टको क्लोजर, टर्मिनेसन अथवा ह्यान्डओभर फेज भनेर भन्छौँ। अब यस फेज पछाडि प्रोजेक्टको के हुन्छ? अपरेसन फेज चाहिँ सुरु हुन्छ। यो चाहिँ के भयो? प्रोजेक्टको लाइफ साइकल फेजेस भयो। अब मेरो क्वेसन तपाईँहरूलाई एउटा के भन्दाखेरि अब हामीले प्रोजेक्टको मोनिटरिङ भनेर भन्यो नि, आयोजनाको अनुगमन भनेर तपाईँलाई सुरुमा मेरो एउटा प्रश्न, यो प्रोजेक्टको यो विभिन्न फेजहरूमध्ये यो प्रोजेक्ट मोनिटरिङ चाहिँ हामीले कुन फेजमा चाहिँ मेनली गर्छौँ होला भनौँ भने यसको एन्सर के हुन सक्ला ल भन्नु त? मोनिटरिङ कुन फेजमा गर्छौँ होला, इभ्यालुएसन हामीले कुन फेजमा चाहिँ गर्छौँ होला? तपाईँहरूलाई सुरुमा मेरो प्रश्न।
एक्जिक्युसनको बेला होला, क्लोजरको बेला इभ्यालुएसन होला।
एक्जिक्युसन।
होइन, दुइटै चाहिँ सँगै हुँदो रहेछ सायद।
मोनिटरिङ तिन टाइम गर्नु पर्यो, एउटा स्टार्ट हुने बेला, बिचमा र लास्टतिर।
मोनिटरिङ इभ्यालुएसन हामीले चाहिँ अब मेनली भनौँ न, अब हामीले म एज अ मोनिटरिङ भनेर तपाईँलाई जेनरली भनौँ भने त अब एकदमै एकदमै जेनरलाइज गर्नु भने त एउटा कुरा होला, तर हामीले मेनली भनौँ न, हामीले मोनिटरिङ भनौँ भने हामीले कुन फेजमा गर्ने बुझ्छौँ अथवा इभ्यालुएसन भनौँ भने हामीले कुन फेजमा गर्ने भनौँ भने अब हामीले मोनिटरिङ चाहिँ कुन फेजमा होला ल भन्नु त यो मध्ये अप्सन चुज गर्नु पर्यो। यस्तो पनि क्वेसन तपाईँलाई आइराखेको हुन्छ।
एक्जिक्युसन नै हो सर।
एक्जिक्युसनलाई होला सायद।
मोनिटरिङ भनेको जहिले पनि हामीले एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसन फेजमा चाहिँ गर्छौँ भनौँ न। मानव एउटा बिल्डिङ बन्ने काम हुँदैछ भने बिल्डिङ कसरी बन्दैछ, कसरी काम गर्दैछन् भनेर हामीले हेर्ने भनेको के हो भन्दाखेरि मोनिटरिङ हो। त्यही भएर जहिले पनि मोनिटरिङ भनेको प्रोजेक्टको एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसन फेजमा गर्ने नै हो। तपाईँले एन्सर ठिक भन्नुभयो। इभ्यालुएसन चाहिँ हामीले कुन फेजमा गर्छौँ होला, ल भन्नु त?
त्यही फेजमा गर्छ, मोनिटरिङ पछि होला, एक्जिक्युसनकै बेला।
एउटा काम सँगैसँगै सर, काम सँगै पछि गर्नु।
अब इभ्यालुएसन भनेको हामी फेरि सबै फेजमा चाहिँ हामीले गर्नुपर्छ। इभ्यालुएसन चाहिँ जस्तो एउटा रोड बनाउने प्रोजेक्ट छ भने प्रोजेक्टको प्लानिङ फेजमा चाहिँ हामीले किन रोड बनाउने भनेर इभ्यालुएसन गर्नु पर्यो नि, रोड बनाएर के फाइदा भनेर इभ्यालुएसन गर्नु पर्यो नि। त्यही भएर इभ्यालुएसन भनेको हामी प्रोजेक्टको इनिसिएसन फेजमा पनि गर्छौँ, मैले सोचेको आइडिया ठिक भयो कि भएन भनेर पनि इभ्यालुएसन गर्नु पर्यो। प्लानिङ, अब यो रोड बनेर के फाइदा हुन्छ सबै एनालाइसिस गर्नु पर्यो नि, त्यो पनि इभ्यालुएसन हो। प्रोजेक्ट एक्जिक्युसन फेजमा पनि इभ्यालुएसन गर्नु पर्यो। अब तपाईँले प्लानिङ गरे अनुसार फिल्डमा काम भएछ कि भएको छैन भनेर पनि तपाईँले इभ्यालुएसन गर्नु पर्यो। प्रोजेक्टको क्लोजर, तपाईँले के बनाउनु भन्नुभएको थियो के बन्यो भनेर पनि इभ्यालुएसन गर्नु पर्यो। अर्को प्रोजेक्ट अपरेसनमा चाहिँ हामीले यसको इम्प्याक्ट इभ्यालुएसन गर्नु पर्यो। अब बाटो त बन्यो, बाटो बनेर के फाइदा भयो, हेर्दा राम्रो पिच बाटो छ तर गाडी नै चल्दैनन्, अथवा त्यो बाटो बनेर खासै धेरै मान्छेलाई फाइदा भएन भन्ने यस्ता विभिन्न कुरा हुनसक्छ नि। त्यो भएर हामीले मोनिटरिङ भनेको यो प्रोजेक्टको एक्जिक्युसन फेजमा गरिने चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो भनौँ न। तपाईँले एक्जिक्युसन फेज भनेको मानौ 2 वर्षसम्म चाहिँ कन्स्ट्रक्सनको पिरियड छ भने तपाईँले 2 वर्षसम्म निरन्तर हेरिराख्नुपर्छ नि, त्यहाँ फिल्डमा काम हुन्छ कस्तो काम हो भनेर तपाईँले कन्टिन्युसली हेरिराख्नुपर्छ नि। त्यही हामी मोनिटरिङलाई के भन्छौँ, कन्टिन्युस प्रोसेस भनेर भन्छौँ नि। तर इभ्यालुएसन भनेको कन्टिन्युस भन्ने चाहिँ हुँदैन, यो चाहिँ के हो, पेरियोडिकल प्रोसेस हो। एकचोटि इनिसिएसन फेजमा इभ्यालुएसन गर्नुहुन्छ, ए यो बनाउनु पर्ने रहेछ प्रोजेक्ट भन्नुहुन्छ। एक्जिक्युसन फेजमा चाहिँ इभ्यालुएसन गर्नुहुन्छ, ए राम्रै बनिराखेको छ भनेर गर्नुहुन्छ। अनि फेरि तपाईँले क्लोजर ह्यान्डओभर फेजमा इभ्यालुएसन गर्नुहुन्छ, ए हाम्रो नक्सा अनुसार त ट्याक्कै बनेछ भनेर इभ्यालुएसन गर्नुहुन्छ। अनि प्रोजेक्ट अपरेसन फेजमा चाहिँ ए यो प्रोजेक्ट बनेर त एकदम राम्रो फाइदा पुगेछ अथवा यस्तो नराम्रो भएछ भनेर तपाईँले के गर्नुहुन्छ, इभ्यालुएसन गर्नुहुन्छ। त्यो इभ्यालुएसन भनेको के हो, पेरियोडिकल प्रोसेस भनेर भन्छौँ। र जहिले पनि मोनिटरिङ भनेको इन्टरनल टिमले चाहिँ गर्छ भनौँ न। जस्तो कुनै एउटा रोड अफिसले चाहिँ त्यो बाटोको ठेका लगायो भने त्यो क्वालिटीको काम भएछ कि भएको छैन, कसरी त्यो समयमा कसरी सकाउने भनेर दिनदिनै हेर्ने काम त कसले गर्छ, त्यही अफिसले गर्छ। तर त्यसको इभ्यालुएसन गर्ने काम चाहिँ जेनरली चाहिँ एक्सटर्नल टिमले चाहिँ गर्छ। बाहिरको मान्छे लिएर आएर गर्दाखेरि के हुन्छ, यसको रियल इभ्यालुएसन हुन्छ नि। तर इभ्यालुएसन भनेको जहिले पनि एक्सटर्नल टिमले चाहिँ गर्छ। अब यही कुराको चाहिँ डिफिनेसन हो। मोनिटरिङ भनेको प्रोग्रेसको प्रोग्रेस चाहिँ ट्र्याक गर्नको लागि हामीले गर्ने भनेको चाहिँ के हो, मोनिटरिङ हो। र इभ्यालुएसन भनेको प्रोजेक्टको रिलिभेन्सी, यो प्रोजेक्ट आवश्यक छ कि छैन भनेर त्यसको रिलिभेन्सी चेक गर्न, इफेक्टिभनेस एन्ड इफिसियन्सी, कतिको इफेक्टिभ तरिकाले चाहिँ इम्प्लिमेन्टेसन भएछ कि भएको छैन, इम्प्याक्ट, प्रोजेक्टले पारेका प्रभावहरू राम्रा नराम्रा के छन् भनेर चाहिँ हेर्ने, सस्टेनेबिलिटी, प्रोजेक्टको दिगोपना भन्छ, जस्तो त्यो प्रोजेक्ट बनाएर यसले कति समयसम्म सर्भिस दिन सक्छ कति समय दिँदैन भनेर हामीले चाहिँ पेरियोडिकल्ली हेर्ने भनेको के हो, फेरि इभ्यालुएसन भनेर हामी भन्छौँ। अब आजलाई समय 8:30 भयो है, 7:30 भयो। अब बाँकी चाहिँ भोलि गरौँला। तपाईँहरूको केही कन्फ्युजन छ भने आजसम्मकोमा भन्नुहोस्, अनि बाँकी चाहिँ भोलि कन्टिन्यू गरौँला। तपाईँले नोट प्राप्त गर्नुभयो कि भएन त्यहाँबाट?
छैन सर।
नोट आएको छैन सर।
त्यहाँबाट नोट लिनुहोस्। अनि अब प्र्याक्टिस त फेरि अब आफैले गर्नुपर्छ, धेरै तपाईँहरूलाई थाहा छँदैछ। अब हिजो आजकोमा केही जिज्ञासा छ तपाईँहरूको थप? अब घरमा तपाईँले तयारी गरेर।
त्यो
हजुर
भन्दिनँ सर, के डिफ्रेन्स चाहिँ खासमा?
कसको भन्नु पर्यो?
मोनिटरिङ र इभ्यालुएसनको।
डिफ्रेन्स?
हजुर।
अघि मैले अब धेरै डिफ्रेन्स छ त मैले भनिसकेँ। अब मोनिटरिङ भनेको हामीले एउटा डिफ्रेन्स चाहिँ के भयो, यो एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसन फेजमा गरिन्छ, इभ्यालुएसन सबै फेजमा गरिन्छ। मोनिटरिङ भनेको प्रोजेक्टको प्रोग्रेस ट्र्याकमा राख्नको लागि हामीले गरिने एक्टिभिटी हो भने इभ्यालुएसन भनेको चाहिँ प्रोजेक्टको रिलिभेन्सी, इफेक्टिभनेस, इफिसियन्सी, त्यसको इम्प्याक्ट भनौँ न, त्यसको हामीले एप्रेज गर्नको लागि गरिने चिज भयो। मोनिटरिङ भनेको हामीले इन्टरनल टिमले गर्छ भनेर भन्यो, इभ्यालुएसन भनेको एक्सटर्नल टिमले गर्छ। र मोनिटरिङले हामीले फाइदा के हुन्छ भन्दाखेरि मोनिटरिङ गर्नुभयो तपाईँले फिल्डमै बसेर गर्नु भने त्यहाँ फिल्डमै तपाईँको त्यहाँ केही समस्या रहेछ भने तत्कालै हामीले करेक्सन गर्न पाइयो। अर्को इभ्यालुएसनले हामीलाई चाहिँ अर्को फाइदा के पुऱ्याउँछ भन्दाखेरि फ्युचर प्लानिङ गर्ने बेलामा, जस्तो तपाईँले एउटा रोड बनाएर सकाउनु भयो, त्यसको इभ्यालुएसन गर्नुभयो, त्यसको इम्प्याक्ट इभ्यालुएसन गर्दाखेरि त्यो रोडले चाहिँ खासै फाइदा पुऱ्याएन भने अब भविष्यमा यस्तो रोड चाहिँ बनाएर काम रहन्छ भन्ने आइडिया पनि दियो, अथवा यस्तो रोड बनाउँदाखेरि धेरै फाइदा पुग्दो रहेछ भने भविष्यमा यस्तै खाले रोड बनाउनु पर्दो रहेछ भन्ने पनि भयो। त्यही भएर इभ्यालुएसनले चाहिँ हामीलाई के पनि गर्छ भन्दाखेरि फ्युचर प्लानिङलाई पनि के गर्छ, सघाउँछ भनौँ न। फ्युचर प्लानिङ गर्नलाई पनि इभ्यालुएसनले सघाउ पुऱ्याउँछ भने मोनिटरिङले चाहिँ त्यो अहिले करेन्ट हो हाम्रो जुन अनगोइङ प्रोजेक्टलाई चाहिँ हामीले कस्ट, क्वालिटी, टाइममा हामीले सघाउनको लागि चाहिँ यसले फेरि के गर्छ, सघाउ चाहिँ पुऱ्याउँछ।
हस् सर, भयो।
तपाईँलाई नोट चाहिँ म यहीँ हालिदिन्छु, तपाईँले यहीँबाट लिनुहोस् ल।